रवि लामिछानेजी जब गृहमन्त्री हुनुभयो त्यो बेलामा नेपाली काङ्ग्रेसको हालको पार्टी सभापतिको म्यानमाथि लागेको आरोप, जुन आरोपमा दुईजना डिपुटी प्राइम मिनिस्टरको लेभलका व्यक्तिहरू जेलमा थिए हैन, त्यो लेभलको व्यक्ति तानिने बित्तिकै विभिन्न व्यक्तिको बयानको आधारमा पार्टी सभापतिको चाहिँ म्यामको नाम आउने बित्तिकै त्यो बेलामा उहाँमाथि पनि अनुसन्धान लक्षित गर्ने भन्ने कुरा आइसकेपछि सम्भवतः मैले बुझेसम्म तत्कालीन गृहमन्त्रीज्यूले चाहिँ नि मुद्दा अब चाहिँ सुरु गर्ने भनेर अनुसन्धान गर्ने भनेर सायद सीआईबीलाई चाहिँ नि आदेश दिनु भयो भन्ने कुरा आएको थियो हैन। यो त क्लियर ओपन सेक्रेट के हो भन्दाखेरि जसको विरुद्धमा पनि यदि जाहेरी परेको छ भने कुनै चाहिँ इस्युलाई लिएर ऊ सत्तामा छ उन्जेलसम्म अनुसन्धानै हुँदैन, त्यो 100% स्थापित गरेका नजिर छ कि भन्न सकिन्थेन। पूर्वपक्ष पनि हुन सक्ने चाहिँ अवस्था हुन्थ्यो, किनभने लिखित तथा मौखिक प्रमाणहरू चाहिँ उहाँको विरुद्ध देखिएको थियो त्यो बेलामा हैन। अब आफ्नै परिवारको सदस्यमाथि अनुसन्धान लक्षित हुने बित्तिकै अनि अनुसन्धानमा त जे पनि हुन सक्ने भयो नि त। तत्काल यो अवस्था आउने बित्तिकै मन्त्री परिषद चाहिँ नि बुमराङ भयो, रविजी चाहिँ नि सत्ताबाट हट्नु पर्यो। सत्ताबाट हटेकै केही समयमा सहकारी ठगीको मुद्दामा रविजीलाई 4-5 वटा जिल्लामा उहाँमाथि मुद्दा दर्ता भएर छानबिन चाहिँ नि सुरु भएको थियो। सत्ताबाट हट्ने बित्तिकै त्यो पुरानो सम्भवतः मलाई लाग्छ त्यही रिस हो। त्यसरी सत्ताबाट बाहिरिएका अन्य नेताहरू पनि त छन् त आजको मितिमा पनि, के उहाँहरू विरुद्ध लागेका आरोप सत्तामा छौन्जेल त उहाँहरूले सुरक्षा पाए, तर सत्ताबाट बाहिर जाने बित्तिकै पनि उहाँहरू माथिको चाहिने आरोप त डिसमिस त भएको थिएन नि। अरूहरू चाहिँ सकुशल आफ्नो घरमा बसिरहे, रविजी माथि चाहिँ अनुसन्धान ठ्याक्कै लक्षित भइहाल्यो। विराटनगर कि हाम्रो ऋषि पोखरेलजीको श्रीमती, उहाँमाथि पनि त करोडौँको आरोप लाग्यो। सहकारी ठगीको आरोप भन्ने बित्तिकै तपाईँको रविजीमाथि लागेको जुन छ उहाँमाथि पनि त्यही हो नि त। रविजीलाई तत्काल ल्याइयो, उहाँ चाहिँ नि घरमै हेर्नुहोस् त बस्नुभयो। अन्तिम दिन चाहिँ नि अदालतमा गएर 1-2 घन्टाको बयानहरू होइन दिएर उहाँ चाहिँ नि त्यही दिन धरौटीमा आउनुभयो। 1 घन्टा पनि न्यायिक हिरासतमा बस्न परेन उहाँलाई, 1 इन्च पनि मुभ हुन सक्दैन के। प्रहरी नेताजीहरूमाथि कुनै पार्टीको प्रभावशाली व्यक्तिमाथि मुद्दा दर्ता भयो भने प्रहरीले पक्राउ गर्न जानै सक्दैन, जबकि त्यो सामर्थ्य राख्छ त। प्रहरीसँग क्षमता छ, सक्षम त छ। ब्यारेकबाट हतियार र डन्डा बोकेर सडकमा निस्किनुभन्दा पहिले नै आज म धुलो पिठो गोदेरै म चाहिँ नि लखेटेरै भिड व्यवस्थापन गर्छु, त्यो गलत मानसिकता बोकेर फिल्डमा गइन्छ भने राम्रो नतिजा आउँदैन। हेर्नुहोस्, हामीले पिट्ने भनेको त बल प्रयोग गरेर पिटाइ खाने भनेको त नागरिकै हो नि त, चाहे राप्रपाको होला, चाहे रासोपाको होला, चाहे काङ्ग्रेस एमाले, पिटाइ खाने त नागरिकले नै हो नि त। लाइन अफ एक्सन क्लियर हुनुपर्छ गभर्मेन्टको। प्रहरीलाई स्पष्ट आदेश दिइसकेपछि प्रहरीले पनि संयमतापूर्वक विवेक प्रयोग गरेर भिड व्यवस्थापन गर्नुपर्छ। रविजीको पार्टीले त्यो कुरा उठाउनु जायज हो। रविजीकै पार्टीलाई बदनाम गराउने पनि त सक्रिय छन् नि त। एकचोटि दुईचोटि गृहमन्त्री भइसकेको व्यक्तिको आफ्नो जीवधनको पनि के व्यक्तिगत सुरक्षालाई पनि मध्यनजर राखेर रविजीले त्यो बेलामा परिवारलाई भेट्न पाएन, औषधि किन्न म जान्छु भन्दा पनि उहाँलाई किन्न दिएन, खान पनि दिएन भनेर 3-4 वटा मानव अधिकारसँग सम्बन्धित कुराहरूमा मैले न्याय पाएन भन्नुभयो नि उहाँले। यदि उहाँलाई त्यस्तो व्यवहार गरेको हो भने त्यो चाहिँ नि प्रहरीले गर्न हुन्न, दुर्भाग्यपूर्ण हो। त्यही हो, म पटक पटक भन्छु कि हामी कमजोर छौँ। अनुसन्धान विभागको पनि आफ्नो बाध्यता छ। राष्ट्रिय महत्त्व बोकेका विशिष्ट व्यक्तिहरूको हत्या भएको देश हो यो, र जुन पार्टीको व्यक्तिको हत्या भयो त्यही पार्टी पटक पटक धेरै पटक सरकारमा बसेको देश हो। विश्वसनीय पटाक्षेप भएको छैन। रविजीको पार्टीले त्यसैलाई आधार मानेर शङ्का गर्नु नाजायज चाहिँ होइन। अहिलेको प्रहरीले रविजीलाई त्यो सोच राखेर त पोखरा लग्यो होइन, तर मनमा पनि त्यस्तो भावना चाहिँ थिएन होला। कुनै पनि मुद्दा चाहिँ नि अदालतसम्म जाने म्याद हुन्छ, त्यो अवधिसम्म त्यो हदम्यादसम्म चाहिँ नि हामीहरू जसरी बस्छौँ नि, बाहिरकोले के भन्छ यो त मुद्दाको अनुसन्धान नै राम्रोसँग चाहिँ नि गरेन भन्ने सोच राख्छन् कि, तर भित्रभित्र चाहिँ नि प्रमाण सङ्कलनका कामहरू भइरहेको हुन्छ हैन। प्रमाण सङ्कलन, प्रमाणको विश्लेषण, मूल्याङ्कन, बयान हैन, सोधपुछ, यी सम्पूर्ण कामहरू चाहिँ नि भइरहेको हुन्छ हैन। त्यो देखिँदैन कि बाहिर। अनि एकैचोटि
तर कतिपय ठाउँमा त प्रहरीले प्रमाण नष्ट गर्यो भन्ने आरोप लाग्छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हैन विगतमा हुन्थ्यो, विगतमा चाहिँ नि पोलिटिकल हस्तक्षेप चाहिँ नि नभएको कहाँ हो र? अहिले पनि हुन्छ।
जस्तो दरबार हत्याकाण्डकै कुरा गर्दाखेरि चाहिँ त्यति बेला जो अनुसन्धान निकाय छ उनीहरूले प्रमाणलाई चाहिँ गुपचुप पार्यो या प्रमाणलाई चाहिँ लुकायो।
अहिले हजुर।
आजसम्म पनि ती प्रमाणहरू यदि छन् भने प्रहरीसँग छन्, त्यति बेला अनुसन्धान गरेका व्यक्तिहरूसँग छन्, तर राजनैतिक पोलिटिसाइजको कारण या पोलिटिसियनहरूको कारण चाहिँ आजसम्म पनि ती प्रमाण बाहिर आएका छैनन् भन्ने कुरा छ नि, तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो बेला त त्यो बेलाको त तपाईँको घटनास्थलै डिसमेन्टल गरियो नि तत्काल, होइन? छिटो छिटो भनौँ न, डिसमेन्टल भयो नि प्रमाणहरू। मलाई लाग्छ प्रहरीले त त्यहाँ हस्तक्षेप गर्नै पाएन, then and there.
हस्तक्षेप गर्नै पाएन।
अब मलाई त्यो दृश्य अलिकति धमिलो छ है, रातिको बेला हो होइन। म चाहिँ नि सुतिरहेको बेलामा राति 12 बजे तपाईँको लन्डनको एकजना साथीले फोन गरेर जानकारी दियो। म त्यो बेलामा डिएसपी थिएँ होइन, म त्यो बेलामा डिएसपी थिएँ। राति मलाई 12 बजे चाहिँ नि थाहा भयो कि अब त्यहाँ त दरबारभित्र प्रहरी पस्नु भनेको त त्यो त कल्पनाको विषय नै थिएन नि होइन। अब प्रहरीले कसरी अनुसन्धान गर्यो, घटना स्थललाई तत्काल पुगेर चाहिँ नि सुरक्षा दियो दिएन, त्यहाँ भएका भौतिक प्रमाणहरू लिफ्ट गर्यो गरेन होइन, त्यो महत्त्वपूर्ण हुन्छ कि होइन। तर यहाँ त कस्तो भने ठुला ठुला व्यक्तिहरू संलग्न भएको मुद्दामा प्रहरीले यदि समयमै प्रमाण सङ्कलन गरिहाल्यो भने पनि यस्तो दबाब आउँछ कि यस्तो दबाब आउँछ होइन, प्रमाण अकाट्य प्रमाणहरू चाहिँ नि मिसिलमा नजान पनि सक्छ के। तर मेरो पालामा मलाई त्यस्तो अनुभव त भएन। हेर्नुहोस्, म प्रत्यक्ष रूपले मुद्दा चाहिँ नि चलाउने भनेको जिल्ला प्रहरी कार्यालयले हो होइन, अञ्चल प्रहरी कार्यालयको प्रमुख भएँ, क्षेत्र प्रहरी कार्यालयको प्रमुख भएँ, हामीले चाहिँ नि खालि निगरानी गर्ने हो कि त्यो मुद्दाहरू के गरिरहेछ भनेर अनुगमन गर्ने हो। प्रत्यक्ष रूपले मुद्दा चलाउने भनेको त एसपीले हो। म चाहिँ नि 8वटा जिल्ला मैले कमान्ड गरेँ, त्यो बेलामा हजारौँ मुद्दा मैले आफ्नै सिग्नेचरले चाहिँ नि पेस गरेको छु अभियोजनको लागि, केरकार पनि गरेको छु आम्ने सामने फ्रन्ट राखेर होइन, सबै मिसिल एक एक गरेर केलाएको पनि छु, निर्देशन पनि दिएको छु होइन। कुन बुँदा मुलुकी ऐन त्यो बेलाको, अहिले पो अपराध संहिता 2074 आयो, त्यो बेलाको मुलुकी ऐनका प्रत्येक दफा उपदफाहरू केलाएर चाहिँ नि मिसिलमा हालेको पनि छु होइन। अब त्यो बेलामा चाहिँ नि दबाब चाहिँ जिल्लामा आउँछ, हेर्नुहोस् म्याक्सिमम आउँछ है। जिल्लाको इमान्दार प्रहरी कमान्ड छ भने त्यसले सुन्दै सुन्दैन है, सुन्दै सुन्दैन। हेर्नुहोस्, मै चाहिँ नि के अरे जिल्ला प्रहरी कार्यालयमा बस्दाखेरि मलाई दुईजना व्यक्तिको याद छ, तराईतिरको दुईजना व्यक्तिको याद छ, मलाई भेट्न आउँथ्यो। म त्यो व्यक्तिलाई चिट पठाउँथ्यो कि चिट चाहिँ नि पठाउँथ्यो, मैले उसलाई भेट्दै भेट्थिनँ, किनभने ऊमाथि एउटा सङ्गीन आरोप थियो कि दुईजना व्यक्तिमाथि सङ्गीन आरोप थियो, अनि मैले भेट्दै भेट्थिनँ, बरु अफिसमै रात पार्थेँ म है, तपाईँ आज म भ्याउँदिनँ भनेर उनीहरूलाई पठाइदिन्थेँ। 3-4 चोटि उनीहरू आए, तर मैले उनीहरूको विरुद्धमै अनुसन्धान गरिरहेको थिएँ कि होइन। दबाब पनि आयो, त्यो मान्छेलाई तपाईँले किन भेट्नुहुन्न भनेर दबाब पनि आयो भने, त्यो भनेको के भन्दाखेरि मलाई फोन जुन तहबाट फोन आयो नि, यो व्यक्तिमाथि मिसिलमा नाम चाहिँ हाल्नुहुन्न है भन्ने हिसाबले हो कि त्यो सङ्केत हो है। तर दुर्भाग्यपूर्ण मैले प्रमाण राम्रैसँग सङ्कलन गर्दै थिएँ, पछि के हो मलाई थाहा छैन होइन। एकचोटि त म के अरे सिंहदरबार एउटा कामले गएँ, म चाहिँ नि एसएसपी थिएँ त्यो बेलामा है, बढुवा भइसकेको थियो। यसो हेरेको त जुन व्यक्तिमाथि मैले अनुसन्धान लक्षित गरेको त्यही व्यक्तिहरू एउटै क्याबिनेटमा मन्त्री, फुल मन्त्री। ल हेर्नुहोस्, म त एकछिन त म त त्यो यही मान्छे हो त, मैले मेरो रुमभित्र छिर्न नदिएको व्यक्ति यही हो त भनेर म त एकछिन हेर्नुहोस् युनिफर्ममा छु, मसँग केटा पनि थियो, म त एकछिन उभिएर हेरे हेरे गरेँ, झन्डावाला गाडीबाट ओर्लिनु भयो। हेर्नुहोस् त, म गृहबाट आउँदै थिएँ। भनेपछि यो अवस्था छ कि पोलिटिकल।
भनेको यो व्यवस्था भनेको भ्रष्टाचारीहरूलाई चाहिँ झन्डावाला गाडीबाट झर्ने व्यवस्था, झार्ने व्यवस्था हो।
तर अहिले हेर्नुहोस् है, अहिले एउटा कुरो के छ भन्दाखेरि हरेक प्रमाण अब प्रहरीभन्दा पनि पहिला नागरिकको हातमा चाहिँ आउन थाल्यो कि। डिजिटल हेर्नुहोस् त, डिजिटल प्रमाणहरू अहिले प्रहरीले भन्दा पनि नागरिकले चाहिँ नि सङ्कलन गर्न थाले, क्लिक क्लिक गर्यो। अब त्यो के अरे डेट एक्सपायर भएको चाहिँ नि जुन सेल चाहिँ नि देखाउनु भयो नि, त्यो नागरिकले बरामद गरे हो नि त होइन र।
एक्सपायर असली
भनेपछि अब चाहिँ नि त्यसरी चाहिँ नि दबाब दिने, त्यसरी प्रमाण लुकाउने, प्रमाणमाथि टेम्परिङ गर्ने त्यो अवस्था अब त धेरै कम छ। हेर्नुहोस्,
राजसंस्था पुनर्स्थापनाको सम्भावना कतिको देख्नुहुन्छ?
खोइ म त अहिले अब यो आन्दोलन अहिले भएकै छैन भन्छु म त होइन, किन आन्दोलनले निर्धारण गर्ने हो होइन। पहिलो चरणको आन्दोलन जुन भयो नि, एउटा कमान्ड को कारण होइन, कमान्डरको कारण पहिलो गाँसमै ढुङ्गा लागेको छ होइन, अलिकति इमेजमा क्षति भएको छ। अब हेरौँ आन्दोलनको चरण उहाँहरूले कसरी लिएर जानुहुन्छ।
तर नेपालमा त जति पनि कुराहरू अकल्पनीय कुराहरू मात्रै भएको छ होइन।
अकल्पनीय हो एकदमै एकदमै।
यहाँ त कल्पना गरेका या होला भनेको कुराहरू या होला भनेका आन्दोलनहरू त कुनै पनि सफल जस्तो देखिएको छैन।
छैन। अब मैले बोलिरहँदा तपाईँ को मिडियामा कमेन्ट आउला रिप भनेर होइन, रिप भनेर आउला होइन, तर पनि भने पनि केही छैन। म के अरे अहिले तत्कालको लागि त्यो अवस्था म देख्दिनँ। जुन यहाँले भन्नुभयो नि राजतन्त्र किन देख्दिनँ भन्दाखेरि अहिले माहौल त्यो मैले देखेकै छैन। हो, जुलुस भएको छ, राजाको पक्षमा नारा जुलुस पनि भइरहेछ, सङ्ख्या पनि बढिरहेछ होइन, तर हुन्छ के भनेर आकलन गर्नको लागि
यदि शासकहरू नसुध्रिए भने, यदि सच्चिने बाटोमा गयो भोलिको दिनमा
गयो भने सम्भावना म देख्दिनँ। उहाँहरूको यही रवैया चाहिँ नि भयो र जनताहरू अब राजाको फेभरमा बढ्दै गयो भने अलिकति समय मेच्योर भएपछि भन्न सक्ने अवस्था आउँछ।
रबीले न्याय पाउनुपर्छ या रबीमाथि अन्याय भयो भनिरहँदा कङ्ग्रेस एमाले प्रतिशोधात्मक व्यवहार साधिरहेको छ भनेर जनताहरू आक्रोशित भइरहेका छन्। डिआई साहब, के भन्न चाहनुहुन्छ यो विषयमा?
नेपालको राजनीतिमा लामो समय सत्तामा बसेको व्यक्तिको कुनै परिवारको सदस्य उहाँमाथि लागेको कुनै मुद्दाको आरोप भनौँ न, आरोपमाथि अनुसन्धान सुरु जब गर्नुहुन्छ नि तपाईँले, त्यो बेलामा निश्चय पनि सत्तामा धेरै लामो समयसम्म चाहिँ नि राज्य सञ्चालन गरेको व्यक्ति रुष्ट हुनु चाहिँ नि स्वाभाविक नै हो। तपाईँले भनेको कुरामा म आउँछु। रवि लामिछानेजी जब गृहमन्त्री हुनुभयो त्यो बेलामा उहाँले चाहिँ नि नेपाली काङ्ग्रेसको हालको पार्टी सभापतिको म्यानको माथि लागेको आरोप, जुन आरोपमा दुईजना डिपुटी प्राइम मिनिस्टरको लेभलका व्यक्तिहरू बारमा थिए, जेलमा थिए होइन। एकजना त अहिले धरौटीमा हुनुहुन्छ, मुद्दा विचाराधीन छ होइन। त्यस्तो त्यो लेभलको व्यक्तिहरू चाहिँ नि तानिने बित्तिकै होइन, र विभिन्न व्यक्तिको बयानको आधारमा पार्टी सभापतिको चाहिँ नि म्यानको नाम आउने बित्तिकै होइन, त्यो बेलामा उहाँमाथि पनि अनुसन्धान लक्षित गर्ने सुरु गर्ने भन्ने कुरा आइसकेपछि सम्भवतः मैले बुझेसम्म यो मिडियामा आएको पनि विषय हो, तत्कालीन गृहमन्त्रीज्यूले चाहिँ नि मुद्दा अब चाहिँ सुरु गर्ने भनेर अनुसन्धान गर्ने भनेर सायद सिआइबीलाई चाहिँ नि आदेश दिनु भयो भन्ने कुरा आएको थियो होइन। त्यसपछि होइन अब उहाँमाथि अनुसन्धान चाहिँ नि लक्षित गर्ने बित्तिकै होइन भन्न सकिन्थेन, उहाँ पूर्वपक्ष पनि हुन सक्ने चाहिँ नि अवस्था हुन्थ्यो होइन, किनभने लिखित तथा मौखिक विभिन्न प्रमाणहरू चाहिँ नि उहाँको विरुद्ध देखिएको थियो त्यो बेलामा होइन। त्यो मिडियाले पनि राम्रैसँग के के कुराहरू उहाँको विरुद्धमा छन् भन्ने कुरा मिडियाले पनि त्यो बेलामा राम्ररी कभरेज गरेको थियो होइन। अब आफ्नै परिवारको सदस्यमाथि अनुसन्धान लक्षित हुने बित्तिकै होइन त्यही प्रकृतिको मुद्दामा त दुईजना डिपुटी प्राइम मिनिस्टर त जेलमा हुनुहुन्थ्यो, त उहाँको पनि पोलिटिकल करियर धरापमा पर्ने देखियो होइन, किनभने अनुसन्धानमा त जे पनि हुन सक्ने भयो नि त होइन। प्रहरीले आफूले सङ्कलन गरेका प्रमाणहरू होइन, उहाँको भौतिक प्रमाण होला, डिजिटल प्रमाण होला होइन, सबै प्रमाणलाई चाहिँ नि विश्लेषण गरेर अभियोजन गर्दाखेरि त उहाँको पनि त चाहिँ नि करियर भन्न सकिन्थेन। तत्काल यो अवस्था आउने बित्तिकै मन्त्री परिषद चाहिँ नि के अरे बुमराङ भयो होइन, रविजी चाहिँ नि सत्ताबाट हट्नु पर्यो। अब हेर्नु, सत्ताबाट हटेकै केही समयमा अब साझा के अरे यो सहकारी ठगीको मुद्दामा होइन रविजीलाई जुन चार पाँच ठाउँ चार पाँचवटा जिल्लामा उहाँमाथि अनुसन्धान चाहिँ नि जे होस् न मुद्दा दर्ता भएर उहाँ छानबिन चाहिँ नि सुरु भएको थियो। अब उहाँलाई पनि के भयो त भन्दाखेरि सत्ताबाट हट्ने बित्तिकै त्यो पुरानो सम्भवतः मलाई लाग्छ त्यही रिस हो, रिस होला होइन, नभए त त्योभन्दा अगाडिसम्म त उहाँमाथि मुद्दा चाहिँ नि सोधपुछसम्म पनि भएको थिएन नि त। जाहेरी परेको कसैले भन्छन् जाहेरी परेको थियो, कसैले भन्छन् जाहेरी परेको थिएन,
यदि परेकै थियो भने पनि लुकाइएको थियो।
परेकै थियो भने पनि यो त क्लियर ओपन सेक्रेट के हो भन्दाखेरि जुनसुकै व्यक्ति के काङ्ग्रेस, एमाले, कुनै माओवादी जसको विरुद्धमा पनि यदि जाहेरी परेको छ भने कुनै चाहिँ इस्युलाई लिएर ऊ सत्तामा छ उन्जेलसम्म अनुसन्धानै हुँदैन। त्यो 100% यो चाहिँ नि के भन्दाखेरि स्थापित गरेका है, होइन, यो चाहिँ नजिर छ कि होइन, हुँदै हुँदैन। हेर्नुहोस्, रविजी माथि त्यो बेलामा आरोप लाग्यो, बिचमा चाहिँ नि अब रोकिएको थियो, पछि उहाँ सत्तामाबाट बाहिरिने बित्तिकै त्यसरी सत्ताबाट बाहिरिएका अन्य नेताहरू पनि त छन् त आजको मितिमा पनि, के उहाँहरू विरुद्ध लागेका आरोप सत्तामा छौन्जेल त उहाँहरूले सुरक्षा पाए, तर सत्ताबाट बाहिर जाने बित्तिकै पनि उहाँहरूमाथिको चाहिने आरोप त डिसमिस त भएको थिएन नि। अरू अरू चाहिँ सकुशल आफ्नो घरमा बसिरहे, रविजी माथि चाहिँ नि अनुसन्धान ठ्याक्कै लक्षित भइहाल्यो, सोझियो।
जस्तो यही विषयमा चाहिँ अब सीके राउत बोले, बाबुराम भट्टराईले बोले, झलनाथ खनालले केही दिन अगाडि भन्नुभएको थियो सबै ठाउँका सहकारीका मुद्दाहरू एउटै प्रकृतिका हुन्, एकै ठाउँबाट त्यसलाई अनुसन्धान गरेर एकै ठाउँबाट यदि दोषी हो भने उसलाई दोषको भागीदार बनाएर कारवाही गरे हुन्थ्यो, तर यो सरकारले उनलाई चक्रव्यूहमा घुमाए जस्तो चार चक्कर घुमाइरहेको छ भनेर पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि बोले।
हजुर, तपाईँको भनाइसँग मेरो 100% सहमति छ। जस्तो विराटनगरकी हाम्रो ऋषि पोखरेलजीको श्रीमती, उहाँमाथि पनि त करोडौँको आरोप लाग्यो। सहकारी ठगीको आरोप भन्ने बित्तिकै तपाईँको रविजीमाथि लागेको जुन छ उहाँमाथि पनि त्यही हो नि त। रविजीलाई तत्काल ल्याइयो, उहाँ चाहिँ नि घरमै हेर्नुहोस् त बस्नुभयो। अन्तिम दिन चाहिँ नि अदालतमा गएर 1-2 घन्टाको कर्मकाण्ड भनौँ न, के अरे बयानहरू होइन दिएर उहाँ चाहिँ नि त्यही दिन धरौटीमा आउनुभयो। 1 घन्टा पनि न्यायिक हिरासतमा बस्न परेन उहाँलाई, होइन। अब अहिले हेर्नुहोस् त, तपाईँहरू जस्तो मिडिया, प्रिन्ट मिडियाले चाहिँ नि दबाब बढाएपछि होइन, प्रेसर बढेपछि नेपाली काङ्ग्रेससँग आबद्ध सांसद जुन सहकारीमा समातिनु भयो नि, राई कि के होइन, उहाँ समातिनु भयो नि अस्ति भर्खर होइन, अघिल्लो दिनसम्म केही पनि थिएन।
समथिङ गीता, हजुर,
जब तपाईँहरूको मिडियाले चाहिँ नि दबाब दियो नि, उहाँले कति महिनाको तलब समेत चाहिँ तलब भत्ता प्रहरीकै अगाडि, प्रहरीकै नजरबाट अगाडि गएर संसद भवनमा गएर प्रवेश गरेर तलब भत्ता लिएर आउनुभयो भनेर जब व्यापक चाहिँ नि असन्तुष्टि चाहिँ नि पोखियो नि मिडियाहरूमा, त्यही दिन चाहिँ नि आदेश चाहिँ नि आयो। हेर्नुहोस् त, म
भनेको आज प्रहरीलाई कोही एउटा आरोपितलाई पक्राउ गर भन्नको लागि चाहिँ मिडियाले भनिदिनु पर्ने,
हो मैले त पटक पटक मिडियामा के भन्छु भन्दाखेरि यहाँकोमा पनि रेकर्ड छ, प्रहरी 1 इन्च पनि मुभ हुन सक्दैन के नेता, यदि नेतामाथि, नेताजीहरूमाथि, कुनै पार्टीको प्रभावशाली व्यक्तिमाथि मुद्दा दर्ता भयो भने प्रहरीले पक्राउ गर्न जानै सक्दैन, जबकि त्यो सामर्थ्य राख्छ त प्रहरीले, त्यो सामर्थ्य राख्छ, प्रहरीसँग क्षमता छ होइन। अब प्रहरीलाई उपलब्ध भएका स्रोत सामग्रीहरू त कति होला र होइन, अलिकति त्यसमै म्याक्सिमम चाहिँ नि परिणामहरू त प्रहरीले ल्याइरहेछ, सक्षम त छ।
तर प्रहरीको बायसनेस छ नि सर, जुन प्रहरी जुन बायस भइरहेछ नि पछिल्लो समय, अब यसलाई अर्को एउटा पाटोबाट हेर्दाखेरि चाहिँ प्रहरीबाट सबैभन्दा धेरै विश्वसनीयता बढेको भनेर तपाईँले पटक पटक भन्नुभएको छ, प्रहरीमा विश्वसनीयता बढेको संस्था मध्येको चाहिँ एक हो भन्नुभएको छ, तर पछिल्लो समय अहिलेको जुन 2-3 महिनाको कार्यकालको ग्राफ चेक गर्ने हो भने प्रहरीप्रतिको विश्वसनीयता जनतामा चाहिँ वात्तै घटेको जस्तो देखिएको छ।
कहिले सरी, हजुर हजुर हजुर, हो छ छ छ,
जुन जस्तो यो तीन कुने घटनाबाट चाहिँ जो राजावादी राष्ट्रवादी भनिने कित्ताहरू छन् त उनी अलग पाटोका भए, जो स्वतन्त्र भनिएका व्यक्तिहरू या जो कङ्ग्रेस एमाले माओवादी नै भनिएकाहरू पनि जो साँच्चीकैका नागरिक हुन्, जो चाहिँ मुलुक बनाउन चाहन्छन्, पार्टीका झोले होइनन्, उनीहरूले त त्यो त सरकारले नै गलत गर्यो भनेर त कङ्ग्रेस एमाले नै भनिरहेको अवस्था छ।
हजुर हजुर, हो
र त्यसमा गृह प्रशासनले सही नेतृत्व गरेन या आइजी साहबले चाहिँ सही तरिकाले चाहिँ बोल्नु भएन भन्ने कुरा, जुन सेलहरूको कुरामा उहाँले झुट बोल्नुभयो भन्ने कुरा आयो, योबाट त प्रहरीको ग्राफ अलिकति खच्कियो।
हो
प्रहरीको ग्राफ खच्किँदा बित्तिकै देशको सुरक्षा नीतिमा त ठुलै खतरा र सङ्कट मडाइन सक्छ भन्ने लाग्दैन यहाँलाई?
हो, दुईटा कुरा हेर्नुहोस्। पहिलो कुरो त कुनै पनि प्रहरी जब कुनै पनि दलले आन्दोलनको घोषणा गर्छ नि, आन्दोलन गरिने दिनमा सरकारबाट, तपाईँले गृह मन्त्रालयको नाम लिनुभयो, सरकारबाट के गर्नु पर्यो, लाइन अफ एक्सन चाहिँ नि क्लियर आउनुपर्छ। नेपाल प्रहरी सुरक्षाकर्मी जो जो चाहिँ नि खटिन्छन्, लाइन अफ एक्सन क्लियर हुनुपर्छ। दोस्रो कुरो, प्रहरीले चाहिँ नि भिड व्यवस्थापन गर्न जाँदा हैन विवेक चाहिँ नि प्रयोग गर्न पर्छ। ब्यारेकबाट हतियार र डन्डा बोकेर सडकमा निस्किनुभन्दा पहिले नै आज म धुलो पिठो बनाउँछु, गोदेरै म चाहिँ नि लखेटेरै चाहिँ नि यो के अरे भिड व्यवस्थापन गर्छु। त्यो गलत मानसिकता बोकेर फिल्डमा गइन्छ भने राम्रो नतिजा आउँदैन हेर्नुहोस् हैन। किनभने हामीले पिट्ने भनेको त, बल प्रयोग गरेर पिटाइ खाने भनेको त नागरिकै हो नि त, चाहे राप्रपाको होला, चाहे रासोपाको होला, चाहे काङ्ग्रेस एमाले, पिटाइ खाने त नागरिकले नै हो नि त हैन। त्यो नागरिक जसले पिटाइ खान्छ उनका परिवारहरू पनि हुन्छन्, परिवारसँग नाता गाँसिएका सयौँको सङ्ख्यामा परिवारका सदस्य पनि त हुन्छन् नि। अनि प्रहरीलाई हेर्ने दृष्टिकोण के भयो त? नकारात्मक दृष्टिकोण चाहिँ नि मल्टिप्लाई हुँदै चाहिँ नि जान्छ होइन। त्यसले गर्दा लाइन अफ एक्सन क्लियर हुनुपर्छ गभर्मेन्टको होइन, अडिग रहेर। त्यसपछि प्रहरीलाई स्पष्ट आदेश दिइसकेपछि प्रहरीले पनि संयमतापूर्वक विवेक प्रयोग गरेर तपाईँको भिड व्यवस्थापन गर्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ नि तपाईँको प्रहरीका आचरण तथा व्यवहारको बारेमा मलाई लाग्छ हेडक्वार्टरले कतिको सिरियसली मातहतहरूलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकजीहरू नयाँ भइसकेपछि उहाँको सम्बोधनहरू चाहिँ आउँछ होइन, राम्रै देखिन्छ सुनिन्छ पनि होइन, तर मातहतका प्रहरी चाहिँ निले अमल गरेका छन् त समस्या के छ त? मेन कुरो समस्या छ के? जसरी व्यवहार चाहिँ नि देखाइरहेछन्, तपाईँले पनि सोध्नुभयो 1-2 महिना यता होइन विश्वास चाहिँ नि खस्केको छ भनेर, समस्या कहाँ छ त? त्यो चाहिँ नि प्रहरी प्रधान कार्यालयले होइन आफ्नो जिम्मेवार एउटा टिमलाई पठाएर चाहिँ नि बुझ्न जरुरी छ। हेर्नुहोस्, पहिलेलाई त्यो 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 के अरे कार्यको थालनी काठमाडौँ भ्यालीबाट गरौँ, किनभने
जस्तो हजुरले अघि भन्नुभयो, प्रहरी जति बेला ब्यारेकबाट हातमा लट्ठी लिएर निस्किन्छ त्यति बेला आज ठोकेरै ठिक पार्छु भन्ने मानसिकता आज बढिरहेको जस्तो देखिएको छ हामीले बाहिरबाट हेर्दाखेरि।
हजुर मानसिकता हो, हजुर हो,
र त्यो साथसाथै चाहिँ प्रहरीलाई गोलीको ट्रेनिङ दिन चाहिँ आन्दोलनमा लगेको जस्तो पनि दृश्य देखिन्छ हेर्नुहोस्। किनभने जो प्रहरीलाई गोली चलाउनै आउँदैन, घुँडामुनि गोली हान्नुपर्ने, छातीमा गोली हानेर मान्छे मारिरहेछ।
एउटा हजुर तपाईँलाई म भन्छु यो यथार्थ कुरा, एक वर्ष अगाडिको तपाईँको नेपाल प्रहरीको प्रवक्ताजीले के भन्नुभएको थियो भन्दाखेरि गोली गट्ठाको अभावले गर्दा, न्युजमै छ त्यो होइन, रेकर्डै छ, गोली गट्ठा भिड नियन्त्रणको साधनहरू अभावले गर्दा हामीले नियमित जुन फायरिङ चाँदमारीको ट्रेनिङ दिनु पर्थ्यो नि त्यो दिन सकिएको छैन भनेर प्रवक्ताले बोलेको कुरो प्रिन्ट मिडिया अनि तपाईँको यो डिजिटल मिडियामा सबैमा कैद छ है। त्यसैबाट हामी के बुझौँ भन्दाखेरि लामो समयदेखि प्रहरीले चाँदमारीको अभ्यास गर्न पाएको छैन, पाइहाले तापनि है। अब हाम्रै कुरो गर्नुहुन्छ भने हामी जस्तो सिनियर अफसरबाट प्रहरी को पेसा सुरु गरेको होइन, सिनियर अफसर भनेको ग्याजेटेड अफसर होइन, बाट हामीले प्रहरी सेवा गरेको व्यक्तिले त्यो बेला चाहिँ फायरिङ गर्दाखेरि एकदमै कम के अरे गोली चाहिँ नि हामीले पाउँथ्यौँ कि अभ्यासको लागि। म्याक्सिमम गोली चाहिँ नि तपाईँले खर्च गर्नुभयो भने फिल्डमा है, फेरि फिल्डमा प्रशिक्षणमा म्याक्सिमम गोली चाहिँ नि खर्च गर्नुभयो भने आन्दोलनको बेला चाहिँ नि बढी के अरे गोली प्रयोग हुँदैन। तपाईँले भन्नुभयो नि अघि जता पाए त्यो तालिमै नदिएको जस्तो, तपाईँ प्रशिक्षणमा चाहिँ नि म्याक्सिमम चाहिँ नि सिक्लाई गराउनुहोस् न, चाँदमारी गराउनुहोस् न, तपाईँको सडकमा चाहिँ नि गोली कम खर्च हुन्छ। सकभर चाहिँ नि खर्च गर्नै हुन्न, किनभने भौतिक क्षति मानवीय क्षति ठुलो कुरा हो होइन, गर्नै हुन्न।
तर आजको प्रहरी त शक्ति भनेको बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ, त्यसमा विश्वस्त भएको जस्तो लाग्दैन हजुरलाई?
त्यो होइन, त्यो गलत सोचाइ हो, त्यस्तो सोचाइ राख्न हुन्न होइन। मैले भने नि प्रहरीको कमान्डरहरूको रोल हुन्छ होइन, जहाँ पनि हेर्नुहोस् है, जहाँ पनि कमान्डरको रोल चाहिँ नि हुन्छ। हेर्नुहोस् उसले कसरी प्रहरीलाई भिड व्यवस्थापन गर्नको लागि आदेश दिन्छ, त्यसमा चाहिँ नि होइन एउटा निडर प्रहरी अधिकृत जो चाहिँ नि व्यावसायिक छ, जसले भिडको मनोविज्ञान बुझेको हुन्छ होइन, उसले नयाँ नयाँ रणनीति अनुसार भिडलाई व्यवस्थापन गर्न सिकेको हुन्छ होइन, त्यस्तो व्यक्तिले चाहिँ नि कमान सडकमा सम्हाल्यो भने रगत बग्दैन, बग्या पनि छैन। हेर्नुहोस्, धेरै एक्जाम्पलहरू छ। तर के भन्दाखेरि 81 फिल्डमा तपाईँ पहिला अनुभव नभएको व्यक्तिलाई खटाइदिनुहुन्छ होइन, उसले चाहिँ नि भिडलाई पहिलोचोटि फेस चाहिँ नि गरिरहेछ होइन भने त्यस्तो व्यक्तिहरूबाट नतिजा आउने यही हो। अनि प्रहरीले आजसम्म आर्जन गरेको होइन ख्याति, विश्वसनीयता क्षणभरमै के हुन्छ त बग्छ। हेर्नुहोस्, त्यो अवस्था चाहिँ नि आउन दिन हुन्न। म फेरि पनि एउटा कुरो रिपिट के गर्न चाहेँ भन्दा, अब अहिले त विद्वान प्रहरी अधिकृतहरू हुनुहुन्छ होइन, हाई ऱ्याङ्किङ अफसरहरू पनि धेरै पढे लेखेको हुनुहुन्छ अहिले पनि होइन, उहाँहरूले नै अब उहाँहरूलाई मैले त के सिकाउनु पऱ्यो होइन, तर एउटा पूर्व प्रहरी अधिकृतको नाताले मैले जति कुरा फिल्डमा कमजोरी देखेको छु र जति हामीलाई फिडब्याक आउँछ, रिटायर भए तापनि हामीलाई, म तपाईँलाई भनौँ, दिनमा हामीलाई पाँच सातवटा चाहिँ फोन चाहिँ आउँछ कि विभिन्न विषयहरूसँग सम्बन्धित, त्यसमा प्रहरीका व्यवहारका कुराहरू पनि होइन, प्रहरीले के गर्ने भन्ने कुराहरू पनि हामीलाई उहाँहरूले सुझावको रूपमा दिनुहुन्छ कि होइन। अब त्यो कुराको आधारमा म के भन्छु भने फिल्डमा खटिने प्रहरी कर्मचारीहरूबाट जुन तपाईँले भने जस्तो 1-2 महिना यता व्यवहार देखिएको छ नि होइन, एग्रेसिभ हुने, त्यो कारण के हो त? समस्याको चुरो कहाँ छ होइन, त्यो केलाउन जरुरी छ।
जस्तो अब यसैमा मैले जोडेँ, सुन्नुहोस् है, आजको दिनमा वकिलहरू आन्दोलनमा, शिक्षकहरू आन्दोलनमा, डाक्टरहरू आन्दोलनमा, सहकारी पीडितहरू आन्दोलनमा तथा सम्पूर्ण वर्गका व्यक्तिहरू आज आन्दोलनमा छन्।
त्यसको लागि हजुर
तपाईँले अघि भने अनुरूप चाहिँ यदि भोलिको दिनमा प्रहरी पनि यदि तपाईँले अघि भने जस्तो गोलीगट्ठा पाएको छैन, प्रहरीले आज सेल पाएको छैन, राम्रो औजार पाएको छैन, तलब पाएको छैन, एउटा सिपाहीलाई काठमाडौँमा बाँच्न दौछ, यदि यी सम्पूर्ण अवस्थाले गर्दाखेरि चाहिँ भोलि साँच्चीकै प्रहरी नै सरकारको विरुद्धमा उत्रिने अवस्था बन्यो भने त मुलुकमा त विकराल स्थिति पैदा हुन्छ सर।
मैले लेटेस्ट चाहिँ नि देखेको ब्राजिलमा हो क्यारे। हुन त म त्यो देशमा ट्राफिक व्यवस्थापनको सन्दर्भलाई लिएर म ब्राजिल गएको छु होइन। त्यहाँ चाहिँ नि मलाई लाग्छ ब्राजिल होला, यदि त्यो देश होइन भने म शब्द फिर्ता लिन्छु। ब्राजिलको प्रहरीहरूले काम गर्ने वातावरण भएन भनेर हात उठाएर सडकमा चाहिँ नि आएको दृश्यहरू मैले देखेको थिएँ। काम गर्ने वातावरण भएन भनेको के हो होइन?
राजनीतिकरण भयो,
राजनीतिकरण भयो, स्रोत साधन विहीन छ, पेसा सुरक्षित छैन होइन, यही त हो त काम गर्ने वातावरण भनेपछि होइन। सडकमा आयो, मैले फोटै चाहिँ हेरेको थिएँ, ब्राजिलै हुनुपर्छ। अनि अन्य ठाउँहरूको पनि एक्जाम्पलहरू छ। अब नेपालमा अहिलेसम्म हेर्नुहोस् एकदमै अनुशासित छ फोर्स हाम्रो होइन, नेपाल प्रहरी भन्नुहोस् कि तिनैवटा फोर्स होइन अनुशासित छ होइन। यसरी अनुशासनमा रहेको र अनुशासन मन पराउने के, अनुशासनमा रहने मात्र होइन, अनुशासन मन पराउने प्रहरीहरूको होइन सुरक्षा चाहिँ नि सरकारले सधैँ संवेदनशील भएर हेर्नुपर्छ। सुरक्षा भनेको के भन्दाखेरि करियर धरापमा पारिदिनु भएन, उसले पाउनुपर्ने चाहिँ नि सरुवा बढुवा चाहिँ नि टाइमली चाहिँ पाउनु पर्यो होइन, आवधिक रूपले चाहिँ तोकिएको समयमा चाहिँ हुनु पर्यो होइन। उसको के अरे योग्य व्यक्ति छ भने योग्य ठाउँमा त्यो व्यक्तिलाई जिम्मेवारी दिनु पर्यो। समग्रमा मैले भनेको एउटा प्रहरी जुन उद्देश्यका साथ सङ्गठनमा आएको हुन्छ नि, त्यसको चाहिँ नि उद्देश्य पुरा गर्ने दायित्व चाहिँ नि सरकारको हो होइन। त्यो सवालमा सरकारले यी सबै कुराहरू सम्बोधन गर्यो भने हामी कल्पना नगरौँ होइन, हामी कल्पना नगरौँ त्यो अवस्था पनि नआउला।
तर यो
तर बाहिर सडकमा आउने अवस्था आयो भने के होला ल भन्नुहोस् त। अहिले तपाईँले एक घन्टा मात्रै होइन, आधा घन्टा पिक आवरको बेलामा आधा घन्टा मात्रै गौशाला र चाबेलमा चाहिँ ट्राफिक नराख्नुहोस् त। आधा घन्टा, आधा घन्टा, आधा घन्टा मात्रै।
आधा घन्टा मात्रै
म त ट्राफिकमा पनि बस्या भएर अनुभव छ। अन्य कुरो म सिभिल पुलिसको कुरा गरेको छैन, ट्राफिकको मात्रै होइन, सिभिल कुरोको त झन् सिभिल प्रहरी
सिङ्गो काठमाडौँमा ट्राफिकले आधा घन्टा छोडिदियो भने के हुन्छ सर?
यही दुईटा धेरै ठाउँमा जानै पर्दैन। यो तपाईँको चाबेल र चाहिँ नि गौशालामा आधा घन्टा मात्रै ट्राफिक चाहिँ नि पिक आवरमा अनुपस्थित चाहिँ नि होस् त पुरा काठमाडौँ 7, 8, 9 घन्टा चाहिँ नि अव्यवस्थित चाहिँ नि हुन्छ। हेर्नुहोस्, त्यति गाडीको चाहिँ नि चाप छ होइन। अब हामीलाई त के छ भन्दाखेरि स्टेरिङमा बस्ने बित्तिकै गन्तव्य चाहिँ नि पुग्दासम्म ब्रेक हान्न नपरोस् भन्ने मानसिकता छ। त्यो अवस्था यहाँ छ त। त्यसले गर्दा सरकारले कहिले पनि सुरक्षा निकायहरूको समस्या चाहिँ नि बुझ्न पर्छ होइन। नेपाल सरकारका पनि के अरे साधन स्रोत साधनको सीमितता होला होइन। त्यो सीमितताको बावजुद पनि प्रायोरिटीमा राख्नुपर्ने क्षेत्र कुन हो त्यो निर्धारण हुनु पर्यो।
जस्तो यसैमा ठ्याक्क सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडिएर आउँछ भ्यू टावर, दमकको भ्यू टावर भनेर या मुलुकैभरि बन्न लागेका बनिसकेका भ्यू टावरको कुरा। जस्तो आज मुलुकमा शिक्षामा, स्वास्थ्यमा या जनताको चाहिँ पर्यावरणीय दैनिकी आवश्यकताको विषयमा त छोडिदिनुहोस्, जस्तो यी प्रहरीकै कुरा गर्दा प्रहरीको त माग वर्षौँदेखि भइरहेको छ कि हामीलाई अश्रु ग्यास देऊ, हामीलाई नयाँ गोलीगट्ठा देऊ, हामीलाई सुरक्षामा चाहिँ हामीलाई प्रत्याभूति गराइदेऊ भन्ने भइरहेछ। तर पटक पटक प्रधानमन्त्री त अहिलेकै प्रधानमन्त्री केपी ओली पनि हुनुभएको छ, उहाँले किन हेर्नुहुन्न यो कुराहरू?
हो,
त्यो एउटा भ्यू टावर बनाउने पैसाले दिएको भए त प्रहरीको त सम्पूर्ण जिम्मेवारीमा चाहिँ एक किसिमको प्रहरीले आवाज उठाउन नसक्ने अवस्था बन्थ्यो नि, होइन?
एउटा काठमाडौँभित्रकै तपाईँलाई चित्र चाहिँ नि म देखाइदिन्छु। म ट्राफिकमा डिआइजी हुँदाखेरि म सुकेधारा पोस्ट, ट्राफिक पोस्ट हेर्न गएको थिएँ, निरीक्षण गर्न गएको थिएँ। कति दयनीय अवस्था छ त्यहाँ है। जिम्मेवार व्यक्ति गएर चाहिँ नि हेऱ्यो भने जिब्रो टोक्छ, दयनीय अवस्था छ हेर्नुहोस् त्यहाँ है। एउटा यो, अर्को चाहिँ नि तपाईँको यो के अरे बल्खु चोकमा
हो
कन्टेनरमा कार्यालय छ क्यारे, कन्टेनरमै चाहिँ आवास पनि छ क्यारे होइन। तपाईँहरूको कुन कुन मिडियाले देखाउँदै थियो। अब यो दुईटा मात्र हेर्नुहोस् ट्राफिकको है, फेरि मैले सिभिल पुलिसको चाहिँ नि बोलेकै छैन, योभन्दा पनि अझ बत्तर होला होइन। अब यो दुईटा तस्बिर तपाईँ चाहिँ नि हेरेर सुदूर गाउँ जहाँ चाहिँ नि मोटर पनि गएको छैन त्यो ठाउँको गाविस भवन हेर्नुहोस्, भवनको दृश्य हेर्नुहोस्, तस्बिर हेर्नुहोस् त के पाउनुहुन्छ? आकाश जमिनको फरक छ। सिंहदरबार जत्रै जत्रै झझल्को दिने सडक चाहिँ नि नपुगेको गाविसहरूको भवन छ। यहाँ हेर्नुहोस् त ट्राफिक बसेको कति घन्टा सडकमा उभिन्छ। तपाईँहरू कोही सर्वसाधारण ल 2 घन्टा ट्राफिकको ड्युटी गरिदियोस् त, 2 घन्टा मात्रै, 7 दिन बेडमा चाहिँ नि सुत्नुपर्छ। किनभने यहाँको तपाईँको प्रदूषणको अवस्था हेर्नुहोस् होइन, थकान फटिक हुन्छ, यति फटिक हुन्छ होइन, त त्यो अवस्था छ। यो 3-4 वटा भ्यू टावर मात्रैको पैसा प्रहरीको चाहिँ नि त्यो भौतिक स्रोत साधनहरूमा होइन खर्च गरिदिएको भए मनोबल पनि कति बढ्थ्यो होला हेर्नुहोस् त। त्यो भ्यू टावरको औचित्य छैन भनेर भनिरहेछन्। मैले त हेरे पनि छैन, सिनमा देख्छु होइन, सोसियल साइटमा म गएको छैन। त्यही 4-5 वटाको मात्रै पैसा चाहिँ नि प्रहरी सङ्गठनको बजेटमा विनियोजन गरिदिएको भए प्रहरी कहाँ पुग्थ्यो होला हेर्नुहोस् त। अहिले आरोप लागेको छ प्रहरीले, प्रहरीको कारणले चाहिँ नि आरोप लागेको हो र के अरे डेट म्याद गुज्रेको चाहिँ नि टियर ग्यास हान्यो भनेर कत्रो बात लाग्यो हेर्नुहोस् त।
हो नि।
पुलिसलाई लाग्यो नि त होइन, प्रहरीले त नक्सालले त आफ्नो जाय जेठा बेचेर चाहिँ नि ल्याउने त होइन त्यो होइन, स्रोत साधनहरू सरकारले दिने हो नि त। दिन्न सरकार आरोप खेपिराख्नुपर्छ नेपाल प्रहरीले। हेर्नुहोस् यो दुर्भाग्यपूर्ण छ कि सरकारले हेर्नुपर्छ राम्रोसँग, किनभने प्रहरीलाई हेर्ने भनेको अभिभावकै गभर्मेन्ट हो नि होइन। गभर्मेन्टले राम्रो के अरे दृष्टि दिन सकेन भने हेर्नुहोस् त सङ्गठनलाई बाई बाई गरेर हिँडिरहेछन् अहिले।
जस्तो कतिपय ठाउँमा बालुवाटारबाट या खुमलटारबाट या यो हाम्रो जुन बुढा नीलकण्ठबाट आइरहेका आदेशहरू चाहिँ नक्सालले खेप्नु परिरहेको छ प्रहरीमा पनि,
हो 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 एकदम हो, सत्य हो, सत्य हो।
यो कुरा सत्य हो।
किनभने अब थाहा छ नि, त्यो सबैलाई थाहा छ होइन। अब आदेश ठिक छ, सरकारको आदेश मान्ने हो नि हामीले, ठिक छ होइन। सरकारले आदेश चाहिँ नि सुरक्षाकर्मीलाई दिनै नहुने हो र उहाँहरूले त हो नि प्रहरीलाई दिने, सुरक्षाकर्मीलाई, निजामती कर्मचारीहरूलाई आदेश दिने त उहाँहरूले नै हो। तर आदेश दिनुभन्दा पहिला मैले दिएको आदेश कस्तो छ विचार चाहिँ नि गर्न पर्छ कि प्रहरीको मनोबल गिराउने हिसाबले आदेश दिन हुन्न होइन, प्रहरी बदनाम हुने हिसाबले आदेश दिन हुन्न होइन। प्रहरीलाई त उहाँहरूले त आफ्नो निर्देशनले कन्ट्रोल गर्ने हो नि होइन।
जस्तो अबको यही व्यवस्थामा जुन अहिले चलिरहेकै गणतन्त्रमा भोलि उन्नत लोकतान्त्रिक गणतन्त्र होला या प्रत्यक्ष कार्यकारीको कुरा होला या सम्पूर्ण राज्य संयन्त्रलाई एकचोटि रिकन्स्ट्रक्सन गर्ने कुराहरू आउला, त्यो फरक बाटोमा छ।
हजुर,
यही अवस्थामा चाहिँ यही कुरा चल्दै गयो भने भोलि देशमा गृहयुद्ध हुने खतरा कतिको देख्नुहुन्छ?
तत्कालको लागि मैले देख्दिनँ है, तर ठुला ठुला आन्दोलनले चाहिँ नि आँधीबेरी चाहिँ नि ल्याउने मैले देख्छु। अहिले छिट्टै होइन, केही समय त लाग्ला।
जस्तो यही ग्राफ बढ्यो भने त आज हजारौँको माससँग सयजना प्रहरीले जोगाउन सकिरहेको या थेग्न सकिरहेको अवस्था छ भने भोलि प्रहरीलाई नै यदि त्यो मासले आज प्रहरी देखे पछाडि चाहिँ हामीले केही गर्नुहुन्न है, हाम्रै सुरक्षाको लागि हो है भन्ने जुन जनतामा छ, भोलि यदि जनताले चाहिँ प्रहरी हाम्रो सुरक्षाको लागि होइन, प्रहरी त नेताको सुरक्षाको लागि हो, बालुवाटार, सिंहदरबार, संसद भवनको सुरक्षाको लागि हो, प्रहरी त हाम्रो कोही पनि होइन है भनेर साँच्चैको जनता उत्रियो भने त भोलिको दिनमा नेपालमा भएको 1 लाखभन्दा मुनि जम्मा प्रहरी छ, त्यति प्रहरीलाई त भोलि 1 लाखकै सङ्ख्यामा जनता सडकमा उत्रियो भने त देशमा त अर्को खतरा या विकराल स्थिति पैदा हुन्छ।
हजुर, हो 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 हो, एकदम।
यो लाग्दैन हजुरलाई?
यो कस्तो भन्दाखेरि एउटा ठुलो इस्युको पर्खाइमा छन् कि जनताहरू। इस्युको कुनै नेता लक्षित होला अथवा कुनै दल लक्षित होला, कुनै विषय लक्षित होला, जनताले चाहिँ खोजिरहेका छन् कि एउटा मुद्दा हैन, मुद्दा चाहिँ खोजिरहेका छन्। त्यो मुद्दामा जनताहरू एकाकार भए भने त्यसैले नै चाहिँ फ्युलिङको काम गरिहाल्छ नि। एकाकार हुने अवस्था आयो भने तपाईँले भन्या जस्तो डरलाग्दो अवस्था चाहिँ हुन्छ। हेर्नुहोस्, तत्काल आजै भोलि 1-1.5 महिनामा म त्यो अवस्था देख्दिनँ, तर कुनै पनि बेला अब यो आन्दोलनको लहरै छ होइन। अब शिक्षक आन्दोलन भर्खर चाहिँ नि उहाँहरू घरतिर जानुभएको छ, आजबाट परीक्षा पनि सञ्चालन भयो क्यारे। एउटा चाहिँ नि के अरे शिक्षकहरूकै सहयोगीहरू चाहिँ नि आन्दोलित मुडमा हुनुहुन्छ होइन। सिङ्गो राष्ट्रै आन्दोलनमा छ नि होइन र। किनभने जनताका मागहरू, जनताको चाहिँ नि के अरे सेवासँग सम्बन्धित कुराहरूको डेलिभरी इन्स्टेन्ट हुनुपर्ने डेलिभरीहरू त वर्षौँसम्म चाहिँ नि रोकिएका छन्, भएको छैन होइन। त त्यो अवस्थाले गर्दा तपाईँको आक्रोश चाहिँ नि तपाईँको थपिँदैछ होइन। अघि मैले भने नि एउटा इस्यु आयो र जनताहरू एकाकार भए, त्यो बेलामा म काङ्ग्रेस होइन, एमाले होइन, यो होइन, ऊ होइन भन्ने भयो भने त्यसपछि तपाईँले भनेको जस्तो डरलाग्दो अवस्था चाहिँ नि सिर्जना नहोला भन्न सकिन्न होइन। तर हामीले नराम्रो
भन्नु त आज फुट र गुटमा विभाजन गरिएका कङ्ग्रेस एमाले माओवादी बनाएर जनतालाई जुन विभाजन गर्ने काम यी शासकहरूले गरिरहेका छन्, भोलि साँच्चीको जनताहरूले बुझेर एक ठाउँमा आउने अवस्था 2 वर्ष 5 वर्ष 10 वर्ष लाग्ला, त्यो अवस्था बन्यो भने सुरक्षित छैन।
हो हजुर छैन छैन। हेर्नु, किनभने विभिन्न देशहरूको एक्जाम्पल चाहिँ नि हेर्नुहोस् न, हामीले एक्जाम्पल चाहिँ नि हेर्दाखेरि होइन नेपालमा पनि त्यो नहोला भन्न त सकिँदैन। जसरी तपाईँको राष्ट्रिय प्रमुखहरू, सरकार प्रमुखहरू होइन देश छोडेर गए नि, समस्या त त्यहाँको जुन कारणले गर्दा जनता आन्दोलन भए नि त्यही समस्या त हो त यहाँ पनि। नौलो त केही छैन, पृथक त केही पनि छैन।
तर नेपालमा
बेरोजगार, महँगी, भ्रष्टाचार, यही तिनवटा होइन त जहाँ पनि। सुडानमा पनि तपाईँको चाहिँ नि त्यही हो, बङ्गलादेशमा पनि त्यही हो, श्रीलङ्कामा पनि त्यही हो होइन, यो तपाईँको सिरियामा पनि त्यही हो होइन। ब्रेडमा, पाउरोटीमा 25 पैसा बढ्दाखेरि त चाहिँ नि के अरे राष्ट्रपतिलाई लखेटेछन् होइन। यही हो कि तिनवटाको युवा, बेरोजगार युवाहरू, भ्रष्टाचार होइन, र तपाईँको शिक्षामा जनताको पहुँचको कमी होइन, महँगी, यही चार पाँचवटा कुराले त हो नि त्यहाँका चाहिँ नि के अरे के सरकारहरू ढलेको भागेको होइन त। त्यही समस्या होइन त यहाँ पनि त्यही हो नि।
आज भागेभन्दा कम छ र जनताको बिचमा सभा समारोहमा कोही पनि नेताहरू आउन सक्नुहुन्न सर,
यो राम्रो अवस्था होइन। हेर्नुहोस्, एउटा राष्ट्र प्रमुख जाँदाखेरि होइन नारा लाग्नु होइन, उहाँहरू चाहिँ जान नसक्ने अवस्था बन्नु होइन, यो आजको मात्रै चाहिँ नि कारणले भएको होइन के। हेर्नुहोस् होइन, अहिलेको जुन सरकार प्रमुख हुनुहुन्छ नि उहाँले नै यो समस्या ल्याएको त चाहिँ होइन नि। एउटा मानौँ न, कति हुनुभयो, एउटा पार्टीको त 5 चोटि हुनुभयो, एउटा पार्टीको 3 चोटि चाहिँ हुनुभयो होइन, कोही एक एकचोटि भएछन् होइन। यी सबैले ल्याउनु भएको चाहिँ समस्याहरू अहिले चाहिँ नि बढी देखेको, भागीदार त सबै हुनुहुन्छ नि
कोही चारचोटि भयो। तर अहिलेको सरकार निरङ्कुश अलिकति तानाशाह बनेको जस्तो लाग्दैन हजुरलाई?
होइन। एउटा कुरो मलाई पनि के लाग्यो भने व्यक्तिले सही कुरा आफ्नो स्वतन्त्रता होइन, अभिव्यक्ति स्वतन्त्रतामा त संवैधानिक चाहिँ नि हक हो नि, अधिकार हो नि, त्यसरी बोल्दा पनि प्रहरीले समातेर लगेको छ।
स्टाटसले
हेर्नुहोस् त, राजतन्त्रमा पनि त्यतिको चाहिँ मैले त देखाएको थिएन। हेर्नुहोस्, छोटो समय त राजतन्त्रमा मैले काम गरेँ छोटो समय, तर अन्य नेताहरूका अभिव्यक्तिहरू तपाईँले सुन्नुहोस् न होइन। अहिले त्यो के अरे प्रचण्डजीको चाहिँ फोटो चाहिँ च्यातेकोलाई पनि लिएर गयो क्या अरे, मुद्दा साइबर मुद्दामा हो कि केमा हो हेर्नुहोस् त। ओ यो अलि बढी नै चाहिँ नि भए जस्तो लाग्छ।
फोटो च्यातेको
अब यसमा चाहिँ नि हामीले एउटा सोचनीय कुरा के छ भन्दाखेरि सरकार प्रमुखको चाहिँ नि के अरे नलेजमा पनि यी कुराहरू नहुन सक्छन् होइन, तल्लो लेभलबाटै
कति कुरा याद गर्नु भएको छ? शेरबहादुर देउबाको अगाडि कालो झन्डा देखाइयो, यो 2-3 वर्षकै पिरियडमा जो जो प्रधानमन्त्री हुनुभयो 3 जना हुनुभएको छ, उहाँको कार्यकालमा पनि त्यो किसिमको वितृष्णा या त्यो किसिमको आक्रोश जनताको देखिएन, या प्रहरीले तत्कालै गएर पुतला जलाएकै भरमा या कालो झन्डा देखाएकै भरमा पक्राउ गरेको त्यो अवस्था पनि देखिएन।
छैन।
जस्तो प्रचण्डको कार्यकालमा पनि तपाईँले पक्कै पनि हेर्नु भएको छ, प्रचण्डको विरुद्ध लक्षित धेरै नाराहरू लागे, जस्तो बालकुमारी घटना घट्यो, प्रहरीले त्यहाँ निहत्ता 2 जना युवाहरूलाई चाहिँ गोली हानेर मार्यो। त्यस पछाडि पनि त्यो अवस्थामा पनि प्रचण्ड विरुद्ध 17,003 भनेर ट्याग लगाउँदै सामाजिक सञ्जालमा ह्यासट्याग 17,003 चलाइयो।
हो हो हो
यो कुरा नि याद गर्नुभएको छ।
एउटा हो, एकदम ठिक भन्नु। यहाँ त न्यायिक समानताको कुरा आयो के,
तर प्रचण्डले पनि जो लेखे, जसले सामाजिक सञ्जालमा बोले उनीहरूलाई कारवाही गरेको देख्नुभयो तपाईँले? देख्नु भएन।
छैन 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 छैन।
तर यो सरकारले गरिरहेको अकर्मण्यता हेर्दा त कता कता डर लाग्छ कि यही सरकारको कारण देशको व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने लाग्दैन?
हो, अहिलेको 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 सरकार सञ्चालकमाथि चाहिँ नि जसरी चाहिँ नि गाली गलोजको वर्षा चाहिँ नि भएको छ नि, ती व्यक्तिहरूलाई मलाई त्यही लाग्यो कि न्यायिक समानता खोइ, त्यो व्यक्तिहरूलाई त कारवाहीको दायरामा ल्याएको म त देख्दिनँ। सोसियल साइटमा यति अभद्र तवरले बोलिरहेछन् हेर्नुहोस् त होइन, प्राइम मिनिस्टरज्यूकै बारेमा, अन्य व्यक्तिहरूको बारेमा होइन। यदि उहाँहरूलाई सर्वसाधारणलाई चाहिँ साइबर कानुन आकर्षित हुन्छ भने why not उनीहरूलाई जसले सरकार प्रमुखको विरुद्ध चाहिँ नि यत्रो भद्दा टिप्पणी चाहिँ नि गरिरहेछ, सुन्नै नसकिने, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्थ्यो नि त होइन। त्यो कुरामा अलिकति विभेद भएको, जस्तो दुर्गा प्रसाईजीकै कुरा भनौँ न, हिरासतमा आउनुभन्दा अगाडि उहाँ होइन 15 गतेको आन्दोलनभन्दा अगाडि कस्ता कस्ता शब्दहरू उहाँले प्रयोग गर्नुहुन्थ्यो हेर्नुहोस् त होइन। हामीलाई पनि त्यो समाचारै नसुनौ जस्तो लाग्थ्यो। त्यो बेलामा त नेपालको प्रशासन उहाँप्रति त आकर्षित त भएन कानुन, उहाँ त पुरा खुलेआम चाहिँ गाली गर्दै हिँड्दै हुनुहुन्थ्यो होइन। यो एउटा व्यक्तिलाई नहुने अर्को व्यक्तिलाई चाहिँ नि नेपालको कानुन आकर्षित हुने होइन। त्यही कारणले गर्दा पनि अलिकति जनतामा चाहिँ नि आक्रोश चाहिँ नि अझै चुलिँदै चाहिँ नि गएको जस्तो मेरो चाहिँ नि बुझाइ छ हेर्नुहोस्।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नारायणहिटीबाट बाहिर निस्केर सर्वसाधारण जनतासँग खुलेआम बोलिरहेको हामीले देख्यौँ, सायद तपाईँले पनि देख्नुभयो सामाजिक सञ्जालमा।
हजुर हजुर हजुर
तर नेताहरू आज सडकमा निस्किन सक्ने अवस्था छैन र यो अवस्था हेर्दा यो झझल्को के दिलाइरहेको छ भने कुनै बेलामा 17 वर्ष पनि गणतन्त्र राम्रोसँग हाम्रो मुलुकमा चल्न सकेन। कुनै बेलामा ज्ञाने चोर देश छोड भन्दा देश नछोडेको ज्ञानेन्द्र शाह आज खुलमखुला सडकमा हिँडिरहेछ, सर्वसाधारण नागरिकहरू हिँडिरहेछ भने जसले हिजो आशा र भरोसा या सपना बाँडेका थिए, मुलुकलाई स्विजरल्यान्ड जस्तै बनाउँछु भनेका थिए, उनीहरू आज ल्यान्ड क्रुजरभित्र लुकेर हिँड्नु परिरहेको अवस्था छ।
हजुर हो, होइन सही कुरो हो। तपाईँले जनताले, जुन जनताले, म फेरि पनि भन्छु जनताले त के भनौँ होइन, जनता के अरे जनमतबाट चाहिँ नि राजालाई फालेको भए होइन, जनताले चाहिँ नि फाले भन्थेँ म। एउटा संसद भवनभित्र बस्नुभएका प्रतिनिधि सभाका सदस्यहरूले हो होइन, टेबल ठोकेर चाहिँ फालेको, जनमत भएको भए अब के हुन्थ्यो के हुन्थ्यो होइन, थाहा छैन होइन। अब त्यही जनता उहाँहरूको भनौँ न नेताजीहरूको ले भनेको शब्द लाई नै म सापटी लिएर भन्छु, त्यही जनता चाहिँ नि अहिले उहाँको सपोर्टमा छ हेर्नुहोस्। राजाको भनौँ then राजा होइन, उहाँकै सपोर्टमा देखिएको छ चौतर्फी। अब मैले तपाईँहरूकै मिडियामा भनेको थिएँ हिजो ज्ञानेन्द्र शाह मन्दिर कुनै मन्दिरमा जाँदा, कुनै होटलमा बास बस्दा, एयरपोर्टमा पुग्दा देखिने 8-10 जनाको स्वागत गर्न गएका देखिने 8-10 जना व्यक्ति देखिन्थे मन्दिरमा, होटलमा, एयरपोर्टमा। अहिले हेर्नुहोस् त, हेर्नुहोस् त कति फरक भयो कि एक वर्षकै बिचमा मैले उहाँ ज्ञानेन्द्र शाहजी नेपालगञ्ज चाहिँ नि जाँदाखेरि, म त नेपालगञ्जमा पनि बसेको होइन, त्यहाँ चाहिँ नि एकजना मेरो भाइ जस्तै हुनुहुन्छ, उहाँलाई मैले उहाँले पनि फोटोहरू हालिराख्नुहुन्छ, मैले देखेको थिएँ।
8-10 हजार
12-13 जना 14 जना चाहिँ स्वागत गर्न गएको देखाएको थिएँ मैले एक वर्ष अगाडि। हेर्नुहोस् त फरक। यो भनेको डेलिभरी जनताले पाएनन् कि अब कुनै पनि क्षेत्रमा जनताले डेलिभरी पाएनन्। अब जनताले हेर्नुहोस् त देखिरहेछ कि आँखैले ऊ यो पदको व्यक्तिको नेपाली काङ्ग्रेससँग को चाहिँ नि आशीर्वाद पाएको, यो पदको चाहिँ नि स्रोत के एमाले, हेर्नुहोस् है, यो पदको चाहिँ नि स्रोत के माओवादी, यो पद हेर्नुहोस् त प्रष्टै चिनिन्छ कसको चाहिँ नि छाप लागेको पदाधिकारी हो भन्ने। भन्नाले जेहेन्दार व्यक्तिहरू त कहाँ छन् कहाँ छन्।
तपाईँले सुन्नुभयो यो अहिलेको जुन सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई चाहिँ गगन थापाले हाम्रो दाइ हो भन्नुभयो।
हजुर,
हामी एउटै स्टेजमा बसेर नेपाली काङ्ग्रेसको जय नेपाल भनेको दाइ आज प्रधान न्यायाधीश हुनुहुन्छ भनेर गगन थापाले खुलम खुला भन्नुभएको छ
त्यसो त भन्न हुन्न अहिले नै।
केही समय अगाडि, सुन्नुभयो कि नै तपाईँले?
ए मैले त सुनेको छैन, तर त्यस्तो होइन हुनसक्छ। सबै भनौँ न पोलिटिकल ब्याकग्राउन्डकै हुनुहुन्छ नि सबै, होइन? त्यो त थाहा छ नि हामीलाई, होइन? अहिले पनि न्यायालयका न्यायमूर्तिजीहरूलाई हामीले पनि चिन्छौँ, को को कहाँबाट स्रोत थाहा छ त हामीलाई पनि थाहा छ, तर भन्दै हिँड्न हुन्न।
तर नेताहरूले नि खुलम खुला भन्दै आफ्नो दम्ब देखाउँदै किन हिँडिरहेछन् जस्तो
हुन्न यो हो, त्यही त, यही भएर त चाहिँ नि समाज चाहिँ नि भाँडिएको छ, बिग्रिएको छ, छाडा भएको छ समाज, होइन? हुन त छाडा हुनुमा उहाँहरूकै रोल छ, होइन? जनताले केही पाएकै छैनन्। तपाईँ हेर्नुहोस्, डरलाग्दो छ। हेर्नुहोस्, म त यो मेरो छोरीको बिहाको बेला दुई चारचोटि एयरपोर्ट साँझको बेलामा जानुपर्ने चाहिँ अवस्था आयो है। त्यहाँ टेक्ने ठाउँ चाहिँ नि हुन्न ल, तपाईँ राति जानुहोस् त। त्यसरी के त्यो के अरे तपाईँको अफगानिस्तानमा जनताहरू, होइन, जब अफगानिस्तानको चाहिँ नि बाट अमेरिकी सेनाहरू गयो नि, एउटा डरलाग्दो कुरा के, अमेरिकी सेना गयो, गइसकेपछि अमेरिकी सेना त्यहाँ चाहिँ नि बेस क्याम्प राखेर अफगानिस्तानमा बस्दा बायोमेट्रिक धेरै नागरिकको, अधिकांश नागरिकको अमेरिकन आर्मीले बायोमेट्रिक समेतको डेटा लिएको थियो। त्यो डेटा चाहिँ नि राखिएको सफ्टवेयर चाहिँ नि अफगानिस्तानको के अरे उनीहरूले त्यो बेलाको भनौँ न विद्रोहीले पायो। हेर्नुहोस्, पाइसकेपछि त अब त उनीहरूको त दोहोलो काट्ने भयो। अनि हेर्नुहोस् त, सम्पन्न व्यक्तिहरू पनि के अरे प्लेनबाट भाग्नको लागि हेर्नुहोस् त गए नि। त्यस्तै अवस्था चाहिँ नि यहाँको एयरपोर्टको छ। हेर्नुहोस् त, मान्छेहरू रोजगार छैन, होइन, लोन लिएका छन्, लोनको ब्याज चाहिँ नि बढिरहेछ, होइन? त्यसले गर्दा यो अवस्था चाहिँ नि भयावह छ, होइन? डेलिभरी चाहिँ नि नपाएकै कारणले गर्दा यो आक्रोश हो, होइन? नभए अहिलेको मितिमा पनि जति पनि जनता अन्यायमा छन् नि, जति पनि जनताले अवसर पाएका छैनन् नि, रोजगारी पाएका छैनन् नि, अहिलेको गभर्मेन्टले उनीहरूको यो कुराहरू सम्बोधन गरिदियोस् त, यही सरकारलाई चाहिँ सत्तामा राख्छ त, भोलि सपोर्टमा आउँछ।
जस्तो नेपाली कङ्ग्रेस हिजो बीपीको सिद्धान्त बोकेर आएको कङ्ग्रेस, नेपालमै जन्मिएको पार्टी या नेपालकै सिद्धान्त छ भनिएको कङ्ग्रेस, तर आज कङ्ग्रेस यति विचलित भयो कि जस्तो दुईजना म्यामहरूलाई जोगाउनको लागि यो अघिल्लो सरकार ढालियो भनियो, अहिले पनि गगन कुमार थापाले यो सरकारले गरेको कार्यशैली र यो सरकारले गरेको रवैया ठिक छैन है भनेर भनिरहेका छन्। तर यो सरकार छोड्नको लागि या सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारबाट बहिर्गमन गराएर नयाँ सरकार निर्माण गरेर मुलुकमा स्थिरता ल्याउनको लागि आज पनि काङ्ग्रेस तयार छैन। किन, के कारण हो यो?
यो अचम्म सबै कुराहरू बिग्रिएको पनि त्यही भएर हेर्नुहोस्, जनताले नयाँ खोजेका छन् कि अब नयाँ चाहिँ नि खोजेका छन्, परिवर्तन खोजेका छन्, नयाँ पात्रहरूबाट डेलिभरी चाहिँ नि चाहेका छन् कि। हेर्नुहोस्, होइन?
जस्तो जति नै गाली गरे पनि गगन कुमार थापा एकचोटि प्रधानमन्त्री भयो भने त जनताले 2-4 वर्ष त धैर्यता राखेर हेर्दैला नि त, होइन?
हजुर, होइन, अहिलेको काङ्ग्रेसबाट जो जो प्राइम मिनिस्टर हुनुभएको छ नि, जो जो चाहिँ नि प्राइम मिनिस्टर हुनुभयो, उहाँभन्दा त उहाँले निश्चय पनि बेटर चाहिँ नि दिनुहुन्छ, त्यो त मलाई पनि विश्वास लाग्छ। किनभने एउटा उहाँले पटक पटक बोल्नु भएको छ के, पटक पटक उहाँलाई जनताले सुनेका छन्, होइन? त्यो सुनेको कुरा जनताले आफ्नै आँखाले चाहिँ नि हेर्न पनि त उहाँले चाहिँ नि केही न केही नगरी त हुन्न। हिजो पनि उहाँले कता हो है, हो हिजो यो ठ्याक्क सन्दर्भ मिल्यो आज, हिजो मात्रै उहाँले चाहिँ नि बोलिरहेको मैले देखाएको थिएँ। यदि म प्राइम मिनिस्टर भएँ भने अहिलेको भन्दा चाहिँ नि म फरक त गर्छु है भनेर उहाँले बोल्नु भएको छ। पक्कै पनि म त के भन्छु भने हिजोका जो जो काङ्ग्रेसका प्राइम मिनिस्टरहरू भए उहाँभन्दा त निश्चय पनि डेलिभरी राम्रो उहाँले दिनुहुन्छ।
राम्रो त गर्नुहुन्छ उहाँले, तर उहाँले भन्नुभएको छ फेरि आइफोन बाँड्छु, सामसङको मोबाइल बाँड्छु, ल्यापटप बाँड्छु, म प्रधानमन्त्री भयो भने।
त्यो त्यही त यस्ता यस्ता कुराहरू चाहिँ नि अब के सन्दर्भ के हो है थाहा छैन फेरि मलाई होइन, उहाँले के सन्दर्भमा त्यो बोल्नुभयो होइन, त्यो पनि जस्तो किर्तिपुरमा उहाँको त्यो ल्यापटपवाला आयो नि इस्यु, उहाँले केही कुराहरू विश्लेषण गरेरै बोल्नु भएको रहेछ, पछि त्यो कुरो थाहा भयो नि। तर त्यस्ता इस्युहरू चाहिँ नि बाहिर ल्याइदिँदाखेरि त्यसलाई चाहिँ नि विश्लेषण पनि गरिदिनुपर्छ, जनतालाई बुझाइदिन पर्छ के, त्यो भयो भने चाहिँ नि विरोध पनि हुँदैन।
जस्तो यो एउटा पार्ट भयो, तर अर्को पार्टबाट हेर्दाखेरि चाहिँ अब सच्चिनको लागि या सकिनको लागि यी पार्टीहरू तयार हुनुपर्छ, एउटा प्रसङ्ग। अर्को प्रसङ्ग चाहिँ जुन युवा लक्षित प्रहार छ नि, जुन युवाहरूद्वारा नै युवा लक्षित प्रहार, यसले त भोलिको दिनमा चाहिँ नेपाली राजनीतिक धरातल त निकै कमजोर बनाउने देखिँदैन।
हजुर, के भन्नुभयो युवा लक्षित भन्नाले?
युवामाथि युवा लक्षित प्रहार, जस्तो गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू जस्ता व्यक्तिहरू नै आज नयाँ व्यक्तिहरू या रवि जस्ता, हर्क जस्ता, कुलमान जस्ता, बालेन जस्ता व्यक्तिहरूमाथि नै प्रहार गर्नु कता हाम्रो भाग खोसिहाल्ने हुन् कि युवाहरू आएर, किनकि हामी त यत्रो वर्षदेखि ढुङ्गा हानेर आएको, हामी त युवा युवा भन्दा भन्दै बुढो भइसक्यो, तालु खुइलिसक्यो, हिजो आए लौरो ठटाउँदै आए, कोही घन्टी बजाउँदै आए, हामीलाई लखट्ने पो हुन् कि भन्ने जुन उहाँहरूको भएर त्रास छ, यसले त भोलि युवा पुस्तालाई पनि अलिकति राजनैतिक सङ्कटमा पार्छ जस्तो लाग्दैन?
हो, हो, अहिलेको अवस्थाले गर्दा उहाँहरूको पोलिटिकल करियर करिब करिब बहिर्गमनको चाहिँ अवस्थामा मैले देख्छु, केही समय जाला होइन, बहिर्गमनको अवस्थामा देख्छु। यही बेला विभिन्न पार्टी एमालेमा पनि छ होइन, माओवादीको त म त्यस्तो खोइ देख्दिनँ होइन, मैले त्यति अध्ययन गरेको छैन, काङ्ग्रेसमा पनि छ होइन, विभिन्न पार्टीहरूमा छन् नि युवाहरू। यी युवाहरू चाहिँ नि अब एक ढिक्का चाहिँ नि हुनुपर्छ कि हेर्नुहोस्, किनभने बहुमत कसैको आउला जस्तो मलाई लाग्दैन होइन। जसलाई अहिले बढी रुचाएको छ नेपालको पोलिटिकल पटाङ्गिनीमा, जसलाई जनताले चाहिँ नि रुचाएका छन्, त्यस्ता व्यक्तिहरूसँगको चाहिँ नि गठजोड भयो भने चारैजना यदि युवाहरू चाहिँ नि 4-5 जना युवाहरू बाहिर आए भने राम्रो काम नगरिकन उहाँहरूलाई धरै हुँदैन। किनभने 5-6 जना युवाहरूको टिम बन्न सक्यो, 7-8 जनाको युवाहरूको टिम बन्न सक्यो भने काम देखाउने होडबाजी हुन्छ, आफ्नो पार्टीलाई माथि राख्ने होइन, किनभने निर्वाचन त अवश्यम्भावी हुन्छ होइन, आवधिक समयमा त निर्वाचन चाहिँ हुन्छ नै।
हेल्दी कम्पिटिसन हुन्छ। युवाहरूले गर्छन् भन्दै गर्दाखेरि चाहिँ युवाहरूको जुन बोलीमा पनि एक किसिमको तदारुकता र सत्यता नदेखिएको जस्तो पनि अवस्था भयो। जस्तो हामीले गगन कुमार थापाकै चर्चा गरिरहेको थियौँ, रवि लामिछानेकै एउटा उदाहरणको सन्दर्भमा चाहिँ उहाँले संसद भवनको भित्र रोस्टरमा उभिएर मसँग फाइल छ, 100% दोषी भएको फाइल छ भनेर उहाँले फाइल हलाउनु भएको थियो। तर आज सरकारमा उहाँ नै हुनुहुन्छ, उहाँकै पार्टी छ, उहाँकै गृहमन्त्री हुनुहुन्छ। उहाँको गृहमन्त्रीको चर्चा गर्दा त अझ निर्मला पन्तको जुन हत्या भयो, बलात्कारपछि हत्या, त्यही ठाउँको गृहमन्त्री हो उहाँ। उहाँले हिजोको दिनमा जति बेला उहाँ सत्तामा हुनुहुन्थेन या गृहमन्त्रीको पदमा हुनुहुन्थेन त्यति बेला भन्नुभएको थियो निर्मला पन्तको हत्यारा मलाई थाहा छ भन्नुभएको थियो। आज उहाँ गृहमन्त्री भएर आउनुभएको छ, न निर्मला पन्तको हत्यारा पत्ता लागेको छ, न त्यो हराएको भनेको जीवी राई हराएको मान्छे राई माइलो हो कि राई साइलो हो अहिलेसम्म भेटिनु भएको छैन।
छैन।
र साथसाथै गगन कुमार थापाको फाइल पनि जुन 100% दोषी ठहर गरेर भित्र थुन्नेवाला, रबीलाई थुन्नेवाला फाइल थियो, न त्यो फाइल बाहिर आएको छ। अब यो कुरा हेर्दै गर्दा त युवा भनिएकाहरूबाट के विश्वास गर्ने सर?
मैले पटक पटक एउटा शब्द प्रयोग गर्छु के है, पटक पटक एउटा शब्द प्रयोग गर्छु। नेताजीहरू कस्तो हुनुहुन्छ भने अहिले एकछिन अगाडि आफूले बोलेको कुरा एकछिनपछि स्वामित्व लिनुहुन्न एकदमै।
जिम्मेवारी लिनुहुन्न।
त्यो अनौठो परम्परा बस्या छ। रोस्टमबाट धेरै नेताजीहरूले, एकजना मात्रै होइन, धेरै नेताजीहरूले विभिन्न व्यक्ति लक्षित, नेता लक्षित, मुद्दा लक्षित होइन, विषय वस्तु लक्षित होइन अभिव्यक्ति दिँदा मसँग प्रमाण चाहिँ सुरक्षित छ है भनेर भन्नुभएको छ। एकजना नेताले पनि त्यो प्रमाण जुन कार्यालयले मुद्दा हेरेको छ नि त्यहाँ उपलब्ध गराउनु भएको छ?
हजुर, छैन, छैन,
छैन, एकजनाले पनि छैन। तर बोल्न त यसरी बोल्नु भएको छ कि प्रहरीले सङ्कलन गरेको प्रमाण जस्तै मसँग छ, धेरै प्रमाण छ, देखाइदिनु पर्थ्यो कि, किनभने राज्यलाई उहाँ त प्रतिनिधि हो नि, राज्यको कानुन बनाउने सदस्य हो, अङ्ग हो उहाँ त, होइन?
त्योभन्दा धेरै प्रमाण छ
त्यसले राज्यका विभिन्न निकायहरूलाई त उहाँले त सघाउने दायित्व पनि त उहाँहरूको काँधमा छ त, होइन? त्यो प्रमाण उहाँहरूसँग भएका कम्प्रिहेन्सिभ प्रमाण त प्रहरीको लागि चाहिँ नि ग्राह्य हुन्छ नि। कुनै पनि मुद्दा सफल बनाउनको लागि त्यो त चाहिँ नि तपाईँको तिनटै निकायलाई, प्रहरी, सरकारी वकिल र न्यायालयलाई त त्यो प्रमाणहरू त उहाँले जुन छ भन्नुहुन्छ नि ग्राह्य हुन्थ्यो नि त। खोइ त कहिले पनि।
त्यो के को बार्गेनिङ हो यो?
हजुर, हो, यही त सत्ता।
के को लागि बार्गेनिङ हो?
अरू कुरैतिर नजाऊँ हामी, सत्ता सत्ता सत्ता, त्यो बाहेक चौथो कुरो छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् के छ अरू, के छ ल भन्नुहोस् न।
सत्ता बाहेक केही पनि छैन। जनता भन्ने नेताहरूलाई छँदै छैन सर।
कहाँ छ, खोइ कहाँ छ?
जनताहरूको
फेरि त्यही जनता हो। फेरि हामी उहाँहरूलाई मात्रै होइन, वान वे ट्राफिक जस्तो उहाँहरूको मात्रै हामी आलोचना गर्छौँ, तर ठुलो कमजोरी बदमासी त चाहिँ नि नागरिकले पनि गर्छन् नि। एक दिन मात्र हुन्छ, तपाईँ हामी एक दिन मात्रै सार्वभौम नागरिक हुन्छौँ, त्यो पनि बिहान 8 बजेबाट साँझ 5 बजेसम्म, 24 घन्टा पनि होइन। फेरि मतदानको दिन के, मतदानको दिन बिहान 8 देखि तपाईँको साँझ 5 बजेसम्म मात्रै हामी सार्वभौम नागरिक हुन्छौँ। हेर्नुहोस्, त्यही बेला हो नि हामीले असल व्यक्ति चाहिँ नि चुन्ने। परीक्षण त गरिसक्यौँ हामीले पटक पटक गरेर, होइन? अहिले भन्नुहोस् न, 2046 सालमा लोकतन्त्र आएको, होइन? भन्नुहोस् त कति वर्ष भयो, होइन?
लोकतन्त्र आएको लगभग 30 वर्ष भइसक्यो।
ल हेर्नुहोस् त, पटक पटक उहाँरै हुनुहुन्छ नि त। अहिलेकै भनौँ न, अहिलेकै तेस्रो लेयरसम्मको है, शीर्षदेखि तेस्रो लेयरसम्मको अनुहार त नेपालको राजनीतिमा त एउटै छ त, होइन र? केही नयाँ चाहिँ नि आएका छन्। त्यसले जनतै हो के, जनतासम्मको मानसिकता जबसम्म परिवर्तन हुँदैन है, तबसम्म उहाँहरूलाई मात्रै चाहिँ नि दोष दिएर पनि काम छैन। एकचोटि मलाई याद छ, प्रचण्डजीले बोल्नु भएको छ कि हामीलाई किन दोष दिनुहुन्छ, जनतै ठिक छैनन्, जनताले पनि सही चाहिँ नि छान्नु परेन भनेर उहाँले कता भाषण गरेको मैले सुनेको थिएँ, भन्नुभएको थियो हामी गलत होइन, गलत चाहिँ जनता हो भनेर।
प्रचण्डले भन्नुभएको थियो हो,
सही हो त्यो कुरो, आउँदैन।
झुट नबोलेसम्म भोटै आउँदैन, झुट बोल्नु परिहाल्यो।
हेर्नुहोस्, त्यसले गर्दा सार्वभौम हामी 365 दिनै हुनुपर्छ, यो तपाईँको यो 5 घन्टा 7 घन्टाले हुँदैन भन्ने जब मानसिकता जबसम्म मतदातामा आउँदैन नि, तबसम्म यो अवस्थाको बदलाव परिवर्तन हामीले देख्न चाहिँ नि पाउँदैनौँ।
जस्तो यो त हामीले प्रहरी संयन्त्र या देशका राज्य निकायहरूको कुरा गऱ्यौँ, यो मध्येको सबैभन्दा उच्चतम ठाउँ भनेको चाहिँ अदालत हो। आज अदालत पनि जनताको नजरबाट एक किसिमको विवादास्पद बन्दै गइरहेको छ। केही दिन अगाडिको रेशम चौधरी प्रकरणलाई हेऱ्यौँ भने त्यहाँनिर एउटा नजिर स्थापना भएको छ कि अदालतले पनि लहै लहैमा या हामीले हेर्दा सर्वोच्चतम स्थान भन्छौँ तर लहै लहैमा कार्य गरिरहेको छ भन्ने त्यहाँबाट एउटा नजिर स्थापना भयो। एउटा हाकिमले एउटा पत्र निकालेको भरमा रेशम चौधरी पक्राउ परे र 5 घन्टामा एक किसिमको ताण्डव देखाइयो र उहाँलाई छोडियो। र यस्तै नजिर अर्को के भएको छ, रवि लामिछानेको विषयमा पनि पैदा भएको छ।
हो।
जस्तो जिल्ला अदालतले उहाँलाई धरौटीमा छोड्छ, लाखौँ लाख सबैभन्दा चर्को रूपमा धरौटी लिएर छोड्छ, उच्चमा धरौटीमा होइन सामान्य तारिकमा चाहिँ मलाई अनुसन्धान गरियोस् भनेर रविले उच्चमा निवेदन हाल्छन्, उच्चबाट उनलाई झन् भित्रै खोरमा हालिदिइहाल्छ र सर्वोच्चमा मुद्दा आएको छ। आज बन्दी प्रत्यक्षीकरणको मुद्दा चलिरहँदाखेरि चाहिँ रवि लामिछानेले न्याय पाउनुपर्छ, त्यही एङ्गलबाट जानुपर्छ भन्ने जनताको माग छ भने सर्वोच्चले केही अलिकति रविको फेभरमा काम गर्न खोजिरहेको या सत्यको फेभरमा काम गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट उक्त कुरालाई स्वीकार गर्न नेताहरू तयार नभएको भन्ने समाचारहरू छरपष्ट आएका छन्। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरो त एकजना व्यक्तिको कारणले गर्दा, सेक्सन अफसर एकजना व्यक्तिको कारणले गर्दा विधिको शासन र कानुनको सर्वोच्चता माथि प्रशस्त शङ्का गर्नुपर्ने आधारहरू सिर्जना गरिदियो एकजनाले गर्दा।
हो, ठ्याक्कै थोरै जोडे सर मैले, विधिको शासन कि शासकको विधान भन्ने आजको आमूल प्रश्न हो।
हजुर, हुनुपर्ने त विधिको शासन हो नि, विधिको शासन र कानुनको सर्वोच्चता तपाईँले भनेको त्यसमा चाहिँ नि दुविधा चाहिँ नि देखिन्छ कि हुनुपर्ने यो हो नि। एउटा सेक्सन अफसरको कारणले गर्दा त्यत्रो सम्मानित संस्था हैन, हामीले आजको मिति पनि त अहिलेको मितिमा पनि त हाम्रो त विश्वास छ त सबै नागरिकको हैन। त्यसरी विधिको शासन र कानुनको सर्वोच्चतामाथि शङ्का गर्ने आधार चाहिँ नि बनाइदियो एउटा सेक्सन अफसरको सनकले गर्दा। ल हेर्नुहोस् त।
सबै नागरिकलाई विश्वास छ जस्तो लाग्छ डिआई साहब तपाईँलाई?
हजुर हजुर,
सबै नागरिकलाई आज सर्वोच्च अदालतप्रति या न्यायिक निकायमाथि नागरिकहरूलाई विश्वास छ जस्तो लाग्छ?
धेरै कमलाई छ। किनभने न्यायालयबाट भएका विभिन्न मितिमा भएका नजिरहरू अहिलेको मैले भनेको छैन, विगतका हेर्नुहोस् न, विगतका त होइन, अब नछुट्नु पर्नेहरू छुटे, छुट्नु पर्ने चाहिँ नि छुटेन। न त्यही कारण होला, किनभने अदालतले गर्ने निर्णय होइन, अदालतले गर्ने निर्णयमा हाम्रो चाहिँ नि कुनै कमेन्ट चाहिँ नि हुँदैन होइन, तर अदालतले पनि के अरे प्रमाणमाथि टेकेर बोल्ने हो होइन।
तर प्रधान न्यायाधीशलाई पनि पेन्डुलम बनाएको देश होइन त यो।
त्यो विगतको चाहिँ नि त्यस्तो देखियो पनि होइन। अब एउटा राम्रो काम गर्दा गर्दै पनि महाभियोगको प्रस्ताव चाहिँ नि अगाडि सारियो होइन। हामीले न्यायालयलाई नै हो त अन्तिम विश्वास गर्ने अङ्गै त्यही हो होइन।
प्रधान न्यायाधीशले न्याय नपाएको मुलुक सर।
होइन, यो त्यही त भने नि, राजनीति चाहिँ नि हाबी हुन हुँदैन। हेर्नुहोस्, सबै क्षेत्रमा त भयो, सबै क्षेत्रमा पोलिटिक्स हाबी छ, तर यो न्यायालयमा चाहिँ नि पोलिटिक्स हाबी हुन कहिले पनि हुनु हुँदैन, दुर्भाग्यपूर्ण हुन्छ होइन। बाहिरका चाहिँ नि हेर्नुहोस् त न्यायालयहरू कतिको बलियो छ। हामीले पनि न्यायालय, अब एउटा के छ भन्दाखेरि, अब म धेरै बोल्दिनँ हेर्नुहोस् है, संवैधानिक परिषदको संरचना हेर्नुहोस् होइन कस्तो छ होइन। अब एउटा योग्य व्यक्ति आउनुपर्छ होइन यो संस्थामा। हाम्रो अन्तिम भरोसा सरकारले कुनै व्यक्ति माथि सरकारले चाहिँ नि के भन्छ ऊ गर्यो होइन, राज्यले कुनै नागरिकमाथि चाहिँ नि अन्याय गर्यो, प्रतिशोध साध्यो भने अन्तिम न्याय दिने अङ्ग त त्यही हो नि त।
प्रतिशोध
त्यो न्यायालय चाहिँ नि निष्पक्ष हुनुपर्छ नि त होइन। त्यहाँ पोलिटिकल हस्तक्षेप हुन हुँदैन कहिले पनि। तर दुर्भाग्यपूर्ण कहिलेकाहीँ त्यस्तो छनक चाहिँ नि देखिन्छ होइन। अब तपाईँले सोध्नुभएको प्रश्नमा म आएँ, एउटा व्यक्तिको सनकले गर्दा होइन यस्तो प्रश्न चिन्ह चाहिँ नि उब्जाइदियो होइन। अब आज त रविजीको उसमा चाहिँ नि बहस हुँदैछ भन्नुभयो तपाईँले होइन, सुनवाई हुँदैछ भन्नुभयो।
आज सुनवाई हुँदैछ।
अदालतबाट चाहिँ नि आउने निर्णय त राज्यले पनि त मान्नु पर्यो नि त, उहाँकै पक्षमा यदि आयो भने होइन।
कतिपय निर्णयहरू प्रधानमन्त्रीले नमानेको सुन्नु भएको छ तपाईँले अदालतबाट आएको?
सुने सुनि किन अभिव्यक्ति दिएरै चाहिँ हिँड्नु भएको छ उहाँहरू। यो दुर्भाग्यपूर्ण हो कि हो, यो दुर्भाग्यपूर्ण हो।
अदालतको कुरा मैले किन मान्ने?
यो यस्ता अभिव्यक्तिहरू होइन त्यसरी सार्वजनिक चाहिँ नि गर्न हुन्न, यसले ठुलो असर चाहिँ नि पार्छ।
तर आजको दिनमा कतिपय श्रीमानहरूले त साँच्चीकै आँट गरेको या सत्यको पक्षमा बोल्न थालेको पनि देखिएको छ।
छ छ छ छ हो हो हो
किनभने हिजो राज्यको दबाब र प्रभावमा परेका श्रीमानहरू पनि आज खुलमखुल्ला चाहिँ यी शासकहरू विरुद्ध बोलेको पनि हामीले देखेका छौँ या आफ्नो कामले बोलेको पनि देखेका छौँ।
हजुर हो
अब यदि भोलि सर्वोच्च निकाय, न्यायिक निकाय, सर्वोच्च अदालत निष्पक्ष बन्यो भने, यदि सर्वोच्च अदालतबाट साँच्चीकैको न्याय पाउने अवस्था बन्यो भने त भोलि जनताले विश्वास गर्ने पाटो त बन्यो। भोलि सर्वोच्च अदालतबाट यी शासकहरूलाई परास्त गर्ने अवस्था पनि त बन्न सक्छ, सक्दैन?
बन्छ हो, सक्छ, किन नहुनु? किनभने सबै मुद्दा अन्तिम मुद्दाको ट्रायल हुने ठाउँ नै त्यही हो होइन।
किनभने
सच्याउने के सच्याउने चाहिँ नि संस्था नै त्यही हो, सर्वोच्च हो होइन। भन्नाले मैले भनेको खोजेको न्याय दिने संस्थै चाहिँ नि त्यही हो। त्यो संस्थालाई बलियो बनाउनु पर्छ होइन। अब आज जुनसुकै निर्णय आए तापनि राज्यले त मान्नै पर्छ नि, नमान्ने भन्ने त नि कुरै आउँदैन।
तर हालको प्रधानमन्त्री जसले भन्नुभएको थियो यो सरकारले या यानि कि प्रचण्डले अदालतलाई प्रभावित पारेर मलाई प्रधानमन्त्रीबाट हटायो भन्ने भनेको किस्सा जति बेला संसद विघटन भएको थियो त्यति बेलाको तपाईँले सुन्नुभएको थियो होला पक्कै पनि।
हजुर हजुर हजुर
भनेको अहिलेको प्रधानमन्त्री यस्तो हटी हुनुहुन्छ, यस्तो दम्मी हुनुहुन्छ कि उहाँको विरुद्धमा या उहाँलाई चित्त नबुझ्ने फैसला या कुरा कहीँबाट आयो भने उहाँले कि त कमेन्ट गरिहाल्नुहुन्छ कि त त्यसलाई सकाइहाल्नुहुन्छ। त्यो लाग्दैन तपाईँलाई?
होइन, अदालत होइन, कसले के बोल्छ भन्ने भन्दा पनि अदालतबाट आउने जुन निर्णय हुन्छ नि होइन, त्यो निर्णय चाहिँ नि निष्पक्ष हुन्छ भन्ने बुझाइ छ हामी सबै नागरिकको।
अदालतको निर्णयमा भोलि सरकारले मुद्दा हालिदियो भने?
हेर्ने त अदालत नै हो नि, कुन छ र अङ्ग, अरू त छैन नि हेर्ने होइन। अदालतको निर्णयमाथि प्रश्न चाहिँ नि गर्न पाइन्छ होइन, किन्न पाउने होइन। त्यो प्रश्न गर्दैमा चाहिँ नि मानहानि चाहिँ नि हुँदैन होइन। मानहानि कुन कुन अवस्थामा हुन्छ भन्ने आधारहरू छन् है, जेसुकै भए तापनि
किनभने आम माफी पाएको रिगल ढकाललाई पनि पछि अदालतले लगेर थुन्या थियो होइन?
हो त, हो नि हो नि।
हो।
त्यसले गर्दा अदालतको निर्णयमाथि हामी सबैले विश्वास गर्दै आएका छौँ, आउन पनि पर्छ होइन। यदा कदा विगतमा चाहिँ नि नसोचेको चाहिँ नि निर्णयहरू पनि भयो भने अब धेरै कुराहरू त सच्चिँदै चाहिँ नि आएका पनि छन्।
होइन? त्यो कुरा त स्वागत योग्यै चाहिँ मान्नुपर्छ नि त, होइन? अब एउटा चाहिँ नि एउटा सेक्सन अफिसरको कारणले गर्दा अलिकति जनमानसमा चाहिँ नि दुविधा देखियो के हो यस्तो पनि हुन्छ र भन्ने भयो। तर अदालतलाई त, सम्मानित अदालतलाई त त्यो पाटोबारे त केही थाहा नै छैन नि त, होइन? केही छैन नि त, होइन? एउटा व्यक्ति अहिले जसले त्यस्तो हरकत गर्यो अहिले कानुनी दायरामा छ, अनुसन्धानको मा छ, होइन? यो अवस्था छ
चाहे अदालतले चाहे प्रहरीले कागज र ठेली मात्रै हेर्छ कि जनताको जनमानसको एक किसिमको भाव पनि हेर्छ?
होइन। जनताको भावको चाहिँ नि अर्थ हुँदैन अनुसन्धानमा, होइन? तत्काल उपलब्ध रहेका प्रमाणको चाहिँ नि भार चाहिँ नि हुन्छ। हेर्नुहोस्, हेर्ने नै चाहिँ नि पुलिसले प्रमाण हो। अहिले जस्तो अहिलेको जुन सेक्सन अफ अफसरलाई प्रहरीले चाहिँ नि नियन्त्रणमा लियो नि, अब
भनेको प्रमाणको आधारमा चाहिँ पक्राउ गर्छ।
प्रमाणको आधारमा नभए त तपाईँ
तर रविको केसमा त पक्राउ गरिसकेपछि प्रमाण खोजियो नि सर।
होइन। उहाँको केसमा के थियो भने, मलाई यो मुद्दा सुरुदेखि नै हामीले टेलिभिजनमा मिडियाहरूमा चाहिँ बोलेको भएर मलाई सम्झना छ, यो सुरुमै अनुसन्धान भइरहेको थियो, होइन? सुरुमै अनुसन्धान भइरहेको थियो। रविजीको विरुद्धमा पनि त्यो बेलामा चाहिँ नि पोखरामा, होइन, बयानको क्रममा उहाँको नाम आयो, होइन? जस्तो एकजना व्यक्तिले मैले उहाँको विरुद्ध किटानी जाहेरी दिएकै थिएन भन्नुभयो नि, उहाँको बारेमा चाहिँ नि व्यक्तिहरूलाई सोधपुछ गर्दाखेरि मैले बुझेसम्म है, व्यक्तिहरूलाई बुझ्ने क्रममा चाहिँ नि उहाँको पनि नाम आएकै थियो, होइन?
समथिङ नारायण पहराई भन्ने व्यक्तिले, हजुर,
त्यो बेलामा माओवादीको चाहिँ नि पार्टीलाई आफ्नो भनौँ न उहाँको माओवादीको अध्यक्षको चाहिँ नि नेतृत्वमा सरकार बन्ने भयो। त्यो बेलामा रविजीको चाहिँ नि आवश्यकता पर्यो, होइन? रविजीलाई चाहिँ नि ल्याइयो। कुन कुन चाहिँ नि ढोकाबाट प्रवेश गराइयो त्यो त हामीलाई पनि थाहा छ, होइन? अनि रविजी चाहिँ नि पावरमा रहँदासम्म उहाँमाथि चाहिँ नि अनुसन्धान चाहिँ नि भएन, होइन? एउटा गृहमन्त्री जस्तो व्यक्ति को मुद्दा उहाँकै मातहतले अनुसन्धान गर्ने कुरा पनि त्यो बेलामा आँट पनि गर्ने कुरा चाहिँ नि हुन्थेन, होइन?
तर आइजिपी साहबले त अहिलेसम्म मुद्दा परेको छैन भन्नुभयो।
भएन। हजुर, बोल्नु पनि भएको थियो उहाँले, होइन?
तर उहाँ बहिर्गमन भएको जुन पिरियड र गृहमन्त्रीबाट आइजी साहबले बोलेको पिरियड त धेरै टाढाको थिएन र त्यसमा
अहिलेसम्म हो त मैले तपाईँलाई भन्ने नि, म तपाईँलाई क्लियर गरिदिन्छु। जस्तो रविजी माथि चाहिँ नि उहाँको बारेमा अनुसन्धान हुँदै थियो अप्रत्यक्ष रूपले, के अप्रत्यक्ष रूपले उहाँको संलग्नता होला नहोला भोलि त कोर्टले चाहिँ नि हेरिहाल्छ, होइन? तर त्यो बेलामा रविजीलाई फसाइयो भन्ने कुरा पनि आयो नि त, होइन? बयानको क्रममा उहाँको पनि नाम आयो, होइन? नाम आइसकेपछि चाहिँ नि जाहेरी पनि आयो, होइन? त्यस बेलामा ठ्याक्क मन्त्री हुनुभयो, मन्त्री भएपछि अब उहाँको चाहिँ त्यो अनुसन्धानको पाटो केही समयको लागि रोकियो, होइन? त्यही बिचमा चाहिँ नि संसदमा गएर आइजी साहबले बोल्नुभयो, होइन? आजको मितिसम्म उहाँको विरुद्धमा कुनै पनि प्रमाण लाग्ने कुराहरू चाहिँ नि हामीले अनुसन्धानमा देखेनौँ भनेर भन्नुभयो। अनि केही समयपछि सरकार ढल्यो। यहाँ त सत्ताकै लागि हो नि, यहाँ जेसुकै राम्रो काम गर्ने व्यक्ति होस् कि नराम्रो काम गर्ने व्यक्ति होस् कि सत्ताको लागि दुइटै चाहिँ नि क्यारेक्टर भएका व्यक्तिहरू शहीद हुनुपर्छ यहाँ त, होइन? अब जेसुकै भए तापनि पछि चाहिँ नि सत्ता समीकरण चेन्ज भयो। अब यहाँ नियत के देखियो भन्दाखेरि रबीलाई कसरी फसाउने, जाहेरी परेको पनि छ, बयानको क्रममा अनुसन्धानको क्रममा कसले बोक्यो, उहाँको नाम चाहिँ कसले बोक्यो, होइन? अब उहाँलाई चाहिँ ल्याउनु पर्ने भयो। यता चाहिँ नि तपाईँको एउटा पार्टीको सभापतिको म्याम माथि चाहिँ नि कारवाही, होइन, सुरु गरेको त्यो रिस पनि त्यसमा गएर थिग्रियो, होइन? यी सबैको कारणले गर्दा उहाँलाई गिरफ्तार गर्यो। अब मैले तपाईँले भनेको क्वेसनमा जवाब दिएँ। जुन बेला चाहिँ नि तपाईँको आइजी साहबले बोल्नुभयो नि रविजीमाथि कुनै पनि उहाँ विरुद्ध प्रमाण लाग्ने कुराहरू छैन, हाम्रो अनुसन्धानले देखेको छैन भनेर जुन दिन बोल्नुभयो त्यो दिनदेखि रविजी चाहिँ नि सत्ताबाट रविजीलाई हटाइयो। हटाएपछि जुन दिन उहाँलाई गिरफ्तार गरियो नि त्यो दिनसम्म कुनै जाहेरी परेको थियो त?
थिएन।
थिएन नि, होइन? मैले भन्न खोजेको पहिलेकै अब उहाँलाई फसाउने नियतले होला कि के हो, कोर्टमा बिचारा दिन्छ, म धेरै बोल्दिनँ, होइन?
तर गृहमन्त्री भइसकेको मान्छेलाई एउटा हिरासतभित्र या जेलभित्र नै मानवाधिकार हनन गर्न खोजियो भनेर जुन मानवाधिकार आयोगमा मुद्दा हाल्नुपर्ने सम्मको अवस्था आयो नि, मुलुकको जो गृहमन्त्री भइरहेछ, केही महिना अगाडि केही दिन अगाडि गृहमन्त्री थियो, आज हिरासतमा छ, ऊमाथि त्यही प्रहरीले मानवाधिकार हनन गर्यो भनेर मानवाधिकार आयोगमा मुद्दा हाल्नु पर्यो।
अब हो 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 हो, राति राति उहाँलाई ल्याएको कुरो चाहिँ नि उठ्यो व्यापक होइन, राति नल्याएर भोलि पनि ल्याएको भए हुन्थ्यो भन्ने कुरा उठ्यो नि होइन। यो कुरो उठ्नु जायज हो होइन, तर
जस्तो राति त्यो दिन जसरी राति भगाएर ल्यायो या उहाँले त के भन्नुभयो, मलाई मार्ने षड्यन्त्रसम्म गरे।
एउटा कुरो एउटा होइन, यहाँ सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भन्दाखेरि रविजी को कार्यकर्ताहरूले, रविजीको पार्टीले त्यो कुरा उठाउनु जायज हो, तर हाम्रो सुरक्षाकर्मीको दृष्टिकोणबाट हेर्दा रविजीको सुरक्षाको लागि पनि होइन कुनै पनि बेला, किनभने भोलिको अवस्था उहाँको फेभरमा उत्रिने मासले जे पनि गर्न सक्छ नि होइन र, सबै उहाँहरूको कार्यकर्ता मात्रै हुन्नन् नि होइन, यो घुसपैठिया पनि चाहिँ हुन्छन् कि रविजीकै पार्टीलाई बदनाम गराउने पनि त केही चाहिँ नि छन् नि त, सक्रिय छन् नि त होइन। जस्तो काठमाडौँमा राप्रपाले के अरे आन्दोलनको नेतृत्व लियो, खोइ त तोडफोड त भयो त, घुसपैठियाहरू त गए। शिक्षकको आन्दोलन 20 दिनसम्म केही नभएको आन्दोलन 21औं दिनको दिन चाहिँ नि हेर्नुहोस् त तोडफोड क्षति। शिक्षकले नै के भने हाम्रो यो अगाडि चाहिँ त्यो पुलिसको ब्यारिकेड चाहिँ तोड्न आउने यिनीहरू त हाम्रो कर्मचारी नै होइन, कोही पनि शिक्षक पनि होइन भनेर बोले होइन। मैले यही भन्छु कि पटक पटक कुनै पनि पार्टीले यो हाम्रो कार्यकर्ता होइन भनेर भन्न सक्ने अवस्थै छैन कि घुसपैठिया छिर्छन् छिर्छन्। त रविजीलाई ल्याउँदा पनि भोलि यदि ल्याएको भए त्यस्तो अवस्था हुन सक्थ्यो। त्यो बेला उहाँको एकचोटि दुईचोटि गृहमन्त्री भइसकेको व्यक्तिको आफ्नो जीवधनको पनि के उहाँको व्यक्तिगत सुरक्षालाई पनि मध्यनजर राखेर रविजीलाई मात्र होइन अन्य चाहिँ नि भिआइपीहरूलाई पनि त्यसरी रातारात चाहिँ नि ल्याउने अभ्यास चाहिँ नि छ हेर्नुहोस् होइन। यो अन्यथा बरु रविजीले त्यो बेलामा परिवारलाई भेट्न पाएन होइन, औषधि किन्न म जान्छु भन्दा पनि उहाँलाई किन्न दिएन होइन, खान पनि दिएन भनेर जसरी 3-4 वटा मानव अधिकारसँग सम्बन्धित कुराहरूमा मैले न्याय पाएन भन्नुभयो नि उहाँले, यदि उहाँलाई त्यस्तो व्यवहार गरेको हो भने त्यो चाहिँ नि प्रहरीले गर्न हुन्न, त्यो दुर्भाग्यपूर्ण हो।
जस्तो एक बिहानै लिएर हिँड्न सक्थ्यो, तपाईँले भनेअनुसार 9-10 बजे पछाडि सुरक्षामा खतरा होला, बिहान लिएर हिँड्न सक्थ्यो, सबेरै 4 बजे लिएर हिँड्न सक्थ्यो, तर जति बेला भन्यो त्यति बेलै सनकको भरमा लिएर हिँड्ने जस्तो लाग्दैन।
सक्थ्यो, त्यो त हो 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 एकदम सक्थ्यो त्यो चाहिँ नि हो। त्यो उता चाहिँ नि के अरे बयान सकिएर आउने आए लगत्तै हो क्यारे, त्यो दिन त आन्दोलनले गर्दा बयान पनि रोकिएर धेरै ढिलो चाहिँ नि सुरु भयो भन्थ्यो नि होइन। हो त्यो गर्न चाहिँ नि सकिन्थ्यो। तर त्यही हो, म पटक पटक भन्छु कि इन्टेल डेभलप चाहिँ नि मा हामी कमजोर छौँ। जस्तो राष्ट्रिय अनुसन्धान विभागको पनि आफ्नो बाध्यता छ, हाम्रो त एकदमै सूचना दिने भरपर्दो निकाय त राष्ट्रिय अनुसन्धान विभाग हो नि त, प्रहरीको पनि आन्तरिक हुन्छ होइन। तर जुन सङ्गठनले के अरे ताजा अपडेट राख्नुपर्ने हो नि त सूचनाको, त्यो चाहिँ कमजोर छ हेर्नुहोस्। स्रोत साधन हुँदैन, जनशक्ति हुँदैन, उहाँहरूको पनि समस्या होला, प्रशिक्षण हुँदैन होइन।
जस्तो यही कुरालाई लिएर कतिपय व्यक्तिहरूले केसम्म टिप्पणी गर्यो भने बुद्धिजीवीहरूले चाहिँ मदन भण्डारीलाई दासढुङ्गामा मारिएको देश, दरबारभित्रै राजा वीरेन्द्रको परिवार सखा पारिएको देश, हिजो महेन्द्रको मृत्यु पनि शङ्कास्पद भनिएको देश, सुशील कोइरालाको कुरा गरौँ कि अन्य व्यक्तिहरूको कुरा गरौँ, उहाँहरूमाथि पनि शङ्कास्पद तरिकाले मारेको भनिएको देश। केपी ओलीले भन्नुभएको छ कङ्ग्रेसले मलाई सुपारी दिएको थियो मदन भण्डारीलाई मार्ने त कङ्ग्रेस हो भन्नुभएको छ केपी ओलीले।
हो हो हो
आज त्यही कङ्ग्रेस र एमाले सत्तामा छ। रवि लामिछानेले केही गर्छु भनेर आएको जस्तो देखियो, उहाँको आरोप उहाँका प्रत्यारोप जति बोकेर आउनुभयो कानुनी प्रक्रियालाई छोडिदिउँ, अदालतको कुरा छोडिदिउँ, तर अर्को हिसाबले हेर्दा त जनताले सिधा सिधा बुझ्दा त जसले देशको बारेमा चाहिँ चर्को रूपमा र खरो रूपमा बोल्छ उनीहरूलाई त सिद्धाएको देश होइन त सर यो।
एकदम तपाईँले ठिक भन्नुभयो। राष्ट्रिय महत्त्व बोकेका होइन, राष्ट्रिय महत्त्व बोकेका विशिष्ट व्यक्तिहरूको हत्या भएको देश हो यो, र हत्या पनि भएको हो। र जुन पार्टीको व्यक्तिको हत्या भयो त्यही पार्टी पटक पटक धेरै पटक सरकारमा बसेको देश हो। कुनै पनि मुद्दाको चाहिँ नि विश्वसनीय पटाक्षेप भएको छैन। कसरी भयो, किन भयो, कसले गर्यो, संलग्न को हो होइन, कुनै पनि मुद्दा हो रहस्यको गर्भमा छ।
यो त सबै रहस्यको गर्भमा छ।
त्यो गर्भबाट कहिले चाहिँ नि बाहिर आउला थाहा छैन हेर्नुहोस्। यसरी राष्ट्रिय महत्त्व राखेका विभिन्न विशिष्ट महानुभावहरू माथि के अरे भएको हत्याको मुद्दाको अनुसन्धान आजको मितिसम्म कुहिरोको काग जस्तो छ र अझै कति वर्षसम्म यो चाहिँ नि मुद्दा चाहिँ नि के अरे अनुसन्धान भएर बाहिर आउला जस्तो मलाई चाहिँ नि लाग्दैन हैन। अब राष्ट्रपति, सम्मानित राष्ट्रपति हुनुभयो दुई दुईचोटि हैन, उहाँकै श्रीमान हो, तपाईँले नाम लिनुभएको हैन व्यक्ति भण्डारीज्यू, उहाँहरूकै पार्टी सत्तामा भयो, उहाँकै म्याम दुई दुईचोटि सम्मानित पदमा बस्नुभयो, किन भएन कि त्यो मुद्दाको अनुसन्धान? मलाई पनि साह्रै चाहिँ नि यो त दुर्भाग्यपूर्ण अवस्था हो होइन। एउटा सम्भावना बोकेको व्यक्ति चाँडै चाहिँ नि विलिन हुनुभयो के नदीमा। राजतन्त्रको चाहिँ नि हेर्नुहोस् त्यत्रो भयो, अन्य व्यक्तिहरूको पनि मृत्यु चाहिँ नि शङ्कास्पद भनेर भनिन्छ नि, मिडियाहरूमा आउँछ होइन। त्यो मुद्दाको अनुसन्धान हुनै सकेन होइन। अब सरकारकै चाहिँ नि व्यक्तिहरू सम्मिलित भएर त्यो घटना गराए भनेर आजको मितिमा पनि आरोप लाग्छ।
सरकारका व्यक्ति,
हो, रविजीको पार्टीले त्यसैलाई आधार मानेर शङ्का गर्नु नाजायज चाहिँ नि होइन, ठिक हो होइन। तर मलाई त के लाग्छ भने म प्रहरीको चाहिँ नि प्रवक्ता पनि होइन होइन, प्रहरीको सही कुरा पनि टिप्पणी गर्छु, उसले गलत गरेको छ भने पनि म यहाँहरूको मिडिया मार्फत टिप्पणी गर्छु।
तर कुनै बेलाको प्रवक्ता त हो नि तपाईँ, कुनै बेलाको प्रवक्ता त हो नि तपाईँ।
तर मलाई हजुर होइन, म हो त्यो बेला म प्रवक्ता हुँदाखेरि मैले चाहिँ नि गलतलाई पनि सही भन्नै पर्छ हेर्नुहोस् होइन, किनभने सङ्गठनको लाइनबाट बाहिर जान सकिँदैन होइन, किनभने मानव हो त, प्रहरी पनि त मान्छे हो त, गल्ती त हुन्छ, तर अलिकति मनोबल चाहिँ नि के अरे जोगाई राख्न पनि होइन, बिचको बाटोबाट हामी चाहिँ नि हिँड्छौँ प्रवक्ताहरू है, रियल प्रवक्ताहरूको अवस्था त्यो हुन्छ होइन। त्यसले गर्दा रविजीको कार्यकर्ताहरूले पनि त्यो अवस्थाको बारेमा चाहिँ नि सोच्नु नाजायज चाहिँ नि होइन होइन। तर मलाई एउटा पूर्व प्रहरी अधिकृतको नाताले मलाई के लाग्छ भन्दाखेरि अहिलेको प्रहरीले रविजीलाई त्यो सोच राखेर त पोखरा लग्यो होइन, तर मनमा पनि त्यस्तो भावना चाहिँ थिएन होला हेर्नुहोस्, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन।
तर कोही कोही प्रहरीले त एयरपोर्टबाट निस्किँदै गर्दा स्याल्युट गरेको पनि देखियो उहाँ हिरासतमै भएको बेलामा पनि।
हो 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 होइन, गर्छन्, अहिले पनि गर्छन् नि होइन, अहिले पनि गर्छन् हेर्नुहोस्, किनभने व्यक्तिलाई पो आरोप लागेर चाहिँ नि गयो त होइन, एउटा ओहदामा बसिसकेको व्यक्ति हो होइन, हामीले पनि सम्मान गर्नै पर्छ। तर त्यो दिन चाहिँ नि जसरी उहाँको पार्टीले चाहिँ नि सोच राख्यो, सोच राख्नु मलाई त लाग्छ जायजै हो होइन, किनभने विगतमा ठुल्ठुला घटना भएको देश हो, अनुसन्धान पनि भएन ल हेर्नुहोस् त, केही पनि भएन।
जस्तो
तर अहिलेको प्रहरीहरूले त्यसरी रविजी माथि बाटोमा केही हुन्छ कि भनेर जुन ऊ के अरे डर थियो नि, तर त्यो त्यस्तो हुन सक्ने अवस्था चाहिँ नि मैले त्यही बेला नै राति नै देखेको थिएन। मैले त्यही दिन पनि तपाईँको जब उहाँलाई लिएर जानुभयो त्यसको भोलिपल्ट पनि धेरै मिडियाहरूमा यही कुरा चाहिँ नि मैले राखेको थिएँ हेर्नुहोस्।
तपाईँ प्रहरी हुँदाखेरि चाहिँ कतिपय मुद्दाहरू चाहिँ समयलाई पर्खिएर या सही समय आएपछि यसलाई बाहिर ल्याउला भनेर प्रमाण हुँदा हुँदै पनि रोकेर राख्नुपर्ने अवस्था आयो कि आएन?
यस्तो हुन्छ हेर्नुहोस्, किनभने कुनै पनि मुद्दा चाहिँ नि अदालतसम्म जाने म्याद हुन्छ, अदालत पनि होइन कि वकिलसम्म, हामी त सिधै चाहिँ नि अदालत जान्नौँ, वकिल कहाँ हामी जाने त होइन। त्यो अवधिसम्म जुन कानुनले हदम्याद दिया छ त्यो हदम्यादसम्म चाहिँ नि हामीहरू जसरी बस्छौँ नि, बाहिरकोले के भन्छ यो त मुद्दाको अनुसन्धान नै राम्रोसँग चाहिँ नि गरेन भन्ने सोच राख्छन् कि, तर भित्रभित्र चाहिँ नि प्रमाण सङ्कलनका कामहरू भइरहेको हुन्छ होइन। प्रमाण सङ्कलन, प्रमाणको विश्लेषण, मूल्याङ्कन, बयान होइन, सोधपुछ, यी सम्पूर्ण कामहरू चाहिँ नि भइरहेको हुन्छ होइन। र यो त्यो देखिँदैन कि बाहिर देखिँदैन। अनि एकैचोटि
तर कतिपय ठाउँमा त प्रहरीले प्रमाण नष्ट गर्यो भन्ने आरोप लाग्छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, विगतमा हुन्थ्यो, विगतमा चाहिँ नि पोलिटिकल हस्तक्षेप चाहिँ नि नभएको कहाँ हो र, अहिले पनि हुन्छ अहिले।
जस्तो दरबार हत्याकाण्डकै कुरा गर्दाखेरि चाहिँ त्यति बेला जो अनुसन्धान निकाय छ उनीहरूले प्रमाणलाई चाहिँ गुपचुप पार्यो या प्रमाणलाई चाहिँ लुकायो, आजसम्म पनि ती प्रमाणहरू यदि छन् भने प्रहरीसँग छन्, त्यति बेला अनुसन्धान गरेका व्यक्तिहरूसँग छन्, तर राजनैतिक पोलिटिसाइजको कारण या पोलिटिसियनहरूको कारण चाहिँ आजसम्म पनि ती प्रमाण बाहिर आएका छैनन् भन्ने कुरा छ नि, तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर, त्यो बेला त त्यो बेलाको त तपाईँको घटनास्थलै डिसमेन्टल गरियो नि तत्काल होइन, छिटो छिटो भनौँ न डिसमेन्टल भयो नि प्रमाणहरू। मलाई लाग्छ प्रहरीले त त्यहाँ हस्तक्षेप गर्नै पाएन,
हस्तक्षेप गर्नै पाएन।
then and there अब मलाई त्यो दृश्य अलिकति धमिलो छ है, रातिको बेला हो होइन। म चाहिँ नि सुतिरहेको बेलामा राति 12 बजे तपाईँको लन्डनको एकजना साथीले फोन गरेर जानकारी दियो। म त्यो बेलामा डिएसपी थिएँ होइन, म त्यो बेलामा डिएसपी थिएँ। राति मलाई 12 बजे चाहिँ नि थाहा भयो कि अब त्यहाँ त दरबारभित्र प्रहरी पस्नु भनेको त त्यो त कल्पनाको विषय नै थिएन नि होइन। अब प्रहरीले कसरी अनुसन्धान गर्यो, घटना स्थललाई तत्काल पुगेर चाहिँ नि सुरक्षा दियो दिएन, त्यहाँ भएका भौतिक प्रमाणहरू लिफ्ट गर्यो गरेन होइन, त्यो महत्त्वपूर्ण हुन्छ कि होइन। तर यहाँ त कस्तो भने ठुला ठुला व्यक्तिहरू संलग्न भएको मुद्दामा प्रहरीले यदि समयमै प्रमाण सङ्कलन गरिहाल्यो भने पनि यस्तो दबाब आउँछ कि यस्तो दबाब आउँछ होइन, प्रमाण अकाट्य प्रमाणहरू चाहिँ नि मिसिलमा नजान पनि सक्छ के। तर मेरो पालामा मलाई त्यस्तो अनुभव त भएन। हेर्नुहोस्, म प्रत्यक्ष रूपले मुद्दा चाहिँ नि चलाउने भनेको जिल्ला प्रहरी कार्यालयले हो होइन। अञ्चल प्रहरी कार्यालयको प्रमुख भएँ, क्षेत्र प्रहरी कार्यालयको प्रमुख भएँ, हामीले चाहिँ नि खालि निगरानी गर्ने हो कि त्यो मुद्दाहरू के गरिरहेछ भनेर अनुगमन गर्ने हो। प्रत्यक्ष रूपले मुद्दा चलाउने भनेको त एसपीले हो। म चाहिँ नि 8वटा जिल्ला मैले कमान्ड गरेँ। त्यो बेलामा हजारौँ मुद्दा मैले आफ्नै सिग्नेचरले चाहिँ नि पेस गरेको छु अभियोजनको लागि, केरकार पनि गरेको छु आम्ने सामने फ्रन्ट राखेर होइन, सबै मिसिल एक एक गरेर केलाएको पनि छु, निर्देशन पनि दिएको छु होइन। कुन बुँदा मुलुकी ऐन त्यो बेलाको, अहिले पो अपराध संहिता 2074 आयो, त्यो बेलाको मुलुकी ऐनका प्रत्येक दफा उपदफाहरू केलाएर चाहिँ नि मिसिलमा हालेको पनि छु होइन। अब त्यो बेलामा चाहिँ नि दबाब चाहिँ जिल्लामा आउँछ, हेर्नुहोस् म्याक्सिमम आउँछ है। जिल्लाको इमान्दार प्रहरी कमान्ड छ भने त्यसले सुन्दै सुन्दैन है, सुन्दै सुन्दैन। हेर्नुहोस्, मै चाहिँ नि के अरे जिल्ला प्रहरी कार्यालयमा बस्दाखेरि मलाई दुईजना व्यक्तिको याद छ, तराईतिरको दुईजना व्यक्तिको याद छ, मलाई भेट्न आउँथ्यो। म त्यो व्यक्तिलाई चिट पठाउँथ्यो कि चिट चाहिँ नि पठाउँथ्यो, मैले उसलाई भेट्दै भेट्थिनँ, किनभने ऊमाथि एउटा सङ्गीन आरोप थियो कि दुईजना व्यक्तिमाथि सङ्गीन आरोप थियो। अनि मैले भेट्दै भेट्थिनँ, बरु अफिसमै रात पार्थेँ म है, तपाईँ आज म भ्याउँदिनँ भनेर उनीहरूलाई पठाइदिन्थेँ। 3-4 चोटि उनीहरू आए, तर मैले उनीहरूको विरुद्धमै अनुसन्धान गरिरहेको थिएँ कि होइन। दबाब पनि आयो, त्यो मान्छेलाई तपाईँले किन भेट्नुहुन्न भनेर दबाब पनि आयो भने। त्यो भनेको के भन्दाखेरि मलाई फोन जुन तहबाट फोन आयो नि, यो व्यक्तिमाथि मिसिलमा नाम चाहिँ हाल्नुहुन्न है भन्ने हिसाबले हो कि त्यो सङ्केत हो है। तर दुर्भाग्यपूर्ण मैले प्रमाण राम्रैसँग सङ्कलन गर्दै थिएँ, पछि के हो मलाई थाहा छैन होइन। एकचोटि त म के अरे सिंहदरबार एउटा कामले गएँ, म चाहिँ नि एसएसपी थिएँ त्यो बेलामा है, बढुवा भइसकेको थियो। यसो हेरेको त जुन व्यक्तिमाथि मैले अनुसन्धान लक्षित गरेको त्यही व्यक्तिहरू एउटै क्याबिनेटमा मन्त्री, फुल मन्त्री। ल हेर्नुहोस्, म त एकछिन त म त त्यो यही मान्छे हो त, मैले मेरो रुमभित्र छिर्न नदिएको व्यक्ति यही हो त भनेर म त एकछिन हेर्नुहोस् युनिफर्ममा छु, मसँग केटा पनि थियो, म त एकछिन उभिएर हेरे हेरे गरेँ, झन्डावाला गाडीबाट ओर्लिनु भयो। हेर्नुहोस् त, म गृहबाट आउँदै थिएँ। भनेपछि यो अवस्था छ कि पोलिटिकल।
भनेको यो व्यवस्था भनेको भ्रष्टाचारीहरूलाई चाहिँ झन्डावाला गाडीबाट झर्ने व्यवस्था, झार्ने व्यवस्था हो।
तर अहिले हेर्नुहोस् है, अहिले एउटा कुरो के छ भन्दाखेरि हरेक प्रमाण अब प्रहरीभन्दा पनि पहिला नागरिकको हातमा चाहिँ आउन थाल्यो कि। डिजिटल हेर्नुहोस् त, डिजिटल प्रमाणहरू अहिले प्रहरीले भन्दा पनि नागरिकले चाहिँ नि सङ्कलन गर्न थाले, क्लिक क्लिक गर्यो। अब त्यो के अरे डेट एक्सपायर भएको चाहिँ नि जुन सेल चाहिँ नि देखाउनु भयो नि, त्यो नागरिकले बरामद गरे हो नि त होइन र।
एक्सपायर असली
भनेपछि अब चाहिँ नि त्यसरी चाहिँ नि दबाब दिने, त्यसरी प्रमाण लुकाउने, प्रमाणमाथि टेम्परिङ गर्ने त्यो अवस्था अब त धेरै कम छ। हेर्नुहोस्,
राजसंस्था पुनर्स्थापनाको सम्भावना कतिको देख्नुहुन्छ?
खोइ म त अहिले अब यो आन्दोलन अहिले भएकै छैन भन्छु म त होइन, किन आन्दोलनले निर्धारण गर्ने हो होइन। पहिलो चरणको आन्दोलन जुन भयो नि, एउटा कमान्ड को कारण होइन, कमान्डरको कारण पहिलो गाँसमै ढुङ्गा लागेको छ होइन, अलिकति इमेजमा क्षति भएको छ। अब हेरौँ आन्दोलनको चरण उहाँहरूले कसरी लिएर जानुहुन्छ।
तर नेपालमा त जति पनि कुराहरू अकल्पनीय कुराहरू मात्रै भएको छ होइन।
अकल्पनीय हो एकदमै एकदमै।
यहाँ त कल्पना गरेका या होला भनेको कुराहरू या होला भनेका आन्दोलनहरू त कुनै पनि सफल जस्तो देखिएको छैन।
छैन। अब मैले बोलिरहँदा तपाईँ को मिडियामा कमेन्ट आउला रिप भनेर होइन, रिप भनेर आउला होइन, तर पनि भने पनि केही छैन। म के अरे अहिले तत्कालको लागि त्यो अवस्था म देख्दिनँ। जुन यहाँले भन्नुभयो नि राजतन्त्र किन देख्दिनँ भन्दाखेरि अहिले माहौल त्यो मैले देखेकै छैन। हो जुलुस भएको छ राजाको पक्षमा, नारा जुलुस पनि भइरहेछ, सङ्ख्या पनि बढिरहेछ होइन, तर हुन्छ के भनेर आकलन गर्नको लागि
यदि शासकहरू नसुध्रिए भने, यदि सच्चिने बाटोमा गयो भोलिको दिनमा
गयो भने सम्भावना म देख्दिनँ। उहाँहरूको यही रवैया चाहिँ नि भयो र जनताहरू अब राजाको फेभरमा बढ्दै गयो भने अलिकति समय मेच्योर भएपछि भन्न सक्ने अवस्था आउँछ।
छैन। हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
हस् हस्, धन्यवाद।